तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईँहरू सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। धन्यवाद आदरणीय पास्टर बुवाले प्रार्थनामा अगुवाई गरिदिनु भएको लागि। अनि हामी आज यो प्रार्थनासहित परमेश्वरको वचनभित्र पस्न गइरहेका छौँ। हामीले हिब्रूको किताब 1 अध्यायको अध्ययनभित्र हामी छौँ र हामीले चिन्दैछौँ येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भन्ने कुराहरूलाई हामीले सुनिरहेका छौँ। मैले तपाईँलाई अस्ति भन्दै थिएँ सुरुमा, यो एउटा अध्ययन हो। अध्ययन भनेको चाहिँ जारी रहिरहन्छ। अध्ययन भनेको चाहिँ जारी रहिरहन्छ, सकिने कुरा होइन। र तपाईँले यहाँ सुन्नुहुन्छ अनि तपाईँहरू सिकेर जानुहुन्छ अनि त्यतिमै सकिँदैन, तपाईँले त्यसलाई फेरि पनि बढाएर लानुहुन्छ। अनि बढाएर लाँदै गर्नुहुँदाखेरि तपाईँ त्यहाँभित्र गहिरोले गहिरोलाई बोलाउँछ। आज हामीले सिकेको कुराहरू चाहिँ गोलीगाँठा जति मात्रै गहिरो हो, तर यसको गहिराई घुँडासम्म पनि छ, कम्मरसम्म पनि छ, चुर्लुम्मै डुबाउने पनि छ। हामी चाहिँ कतिको गहिराईमा रहन चाहन्छौँ त्यो हाम्रो चुनाव हो, त्यो हाम्रो चुनाव हो। होइन भने फेरि अर्को पालि तपाईँलाई भेट्दाखेरि हामी सबैजना सायद गोलीगाँठाकै ठाउँमा हुन्छ होला, फेरि त्यतिमै हिँड्छौँ, फेरि अर्को पालि भेट्दा त्यतिमै हिँड्छौँ, त्यहाँदेखि हामीलाई झर्को लाग्छ। तर जब हामीले सत्यतालाई बुझ्छौँ त्यहाँदेखि चाहिँ हामीले त्यसको गहिराईलाई अझै राम्रोसँगले हामी बुझ्दै जान्छौँ। र तपाईँहरूले हिब्रूको किताब 1 अध्यायलाई खोल्नुहोस् सबैजनाले। र म प्रार्थना गर्दिनँ किनभने प्रार्थना गरिसक्नु भएको छ पास्टर बाबुले अगाडिबाटै। र हिब्रूको किताब 1 अध्यायको हामी 10 पदलाई पढ्दैछौँ, 8 पदलाई, सरी माफ गर्नुहोस्, 8, 9, 10 पदलाई हामीले पढिरहेका छौँ। र मैले तपाईँलाई अध्ययन गराउँदै गरेको चाहिँ 9 पदमा छ, पुत्र चाहिँ को हो भनिकन। र जब हामी पुत्रको अधिकारमा बढ्छौँ, जब हामी पुत्रको अख्तियारमा आउँछौँ, तब हाम्रो जीवनमा यो चरित्र देखा पर्न थाल्छ, यो गुण देखा पर्न थाल्छ। अनि हिजो हामीले यो सिकिरहेको थियौँ कि पुत्रले चाहिँ धार्मिकतालाई प्रेम गर्छ र अधार्मिकतालाई घृणा गर्छ। यदि हामी पुत्र हौँ भने यो चरित्र हामीहरूमा देखा पर्न थाल्छ। यदि हामी पुत्रको ठाउँमा उभिएका छौँ भने। तर दासलाई त केही कुरासँग मतलब नै छैन। दासले त उसलाई खानु पायो भने भइहाल्छ, उसलाई मजा गर्नु पायो भने भइहाल्छ। बाइबलले भनेको छ कि दास चाहिँ राजा भयो भने बिहानदेखि नै भोज लगाउँछ भनेको छ। दास चाहिँ राजा भयो भने त्यो देशलाई धिक्कार भनेको छ। दास चाहिँ राजा हुनु चाहिँ देशलाई पनि धिक्कार, किनभने त्यो देश चाहिँ एकदम दुःखमा पर्छ। त्यो देशको अरू केही अर्थै हुँदैन, जीवनको केही अर्थै हुँदैन यदि हामी दासकै ठाउँमा बस्यो भने। अनि हामी खानु, लाउनु, पिउनु त्यतिलाई नै हामी जीवन र सफलता सम्झिन्छौँ। तर जुन दिन हामी पुत्रको ठाउँमा आइपुग्न थाल्छौँ, त्यहाँदेखि चाहिँ पिताले कस्तो सोच्नुहुन्छ अनि पिताले के गर्नुहुन्छ त्यो कुरालाई हामीले पनि सोच्न थाल्छौँ अनि हामीले पनि गर्न थाल्छौँ। सो पुत्रले हिजो हामीले हेर्दै थियौँ, हिब्रूको किताब 1 अध्यायको 8 पदलाई पढ्दैछु। त्यसरी लेखेको छ, तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन सदा सर्वदाको निम्ति रहिरहन्छ। सो पुत्रको सिंहासन जो छ त्यो सिंहासन चाहिँ सधैँ रहिरहने सिंहासन हो। मैले हिजो पनि तपाईँहरूलाई भन्दै थिएँ, लुकाको किताबमा येशू ख्रीष्टले भन्नुभयो, सानो बगाल तिमीहरू नडराउ, पिताको चाहिँ शुभ इच्छा छ, उहाँले तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। ओके, पिताको चाहिँ इच्छा छ कि उहाँले तिमीहरूलाई राज्य दिन चाहनुहुन्छ। सानो बगाल तिमीहरू नडराउ भनिकन परमेश्वरको वचनले भनेको छ। सो हामीलाई चाहिँ परमेश्वरले राज्य दिन चाहनुहुन्छ। हामीले हेरिरहेको राज्य चाहिँ यो राज्य होइन, हामीले हेर्दै गरेको राज्य चाहिँ आउनेवाला राज्य हो। हिब्रूको किताब 13 अध्यायको 14 पदले यसरी भन्छ, हाम्रो यहाँ रहिरहने राज्य छैन, हाम्रो यहाँ रहिरहने राज्य छैन, हामी चाहिँ आउनेवाला राज्यलाई हेरिरहेका छौँ। सो यही राज्य, यही संसार, यही नै हामी सफलता, यही नै हाम्रो नाम, यही नै हामी पहिचान कमाउने अवस्थामा छौँ भने चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 19 पदले भन्छ कि हामी चाहिँ संसारको सबैभन्दाखेरि दुःखी मान्छे हौँ। हाम्रो आशा चाहिँ यदि संसारसम्म मात्रै छ भने चाहिँ त्यो मान्छे चाहिँ साह्रै नै दयनीय व्यक्ति हो। तर यदि हाम्रो आशा चाहिँ अनन्त छ भने चाहिँ हामी पुत्रको ठाउँमा आउँछौँ अनि हाम्रो पुत्रको सिंहासन चाहिँ सधैँभरि रहिरहन्छ र न्यायको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। सो हिजो हामीले हेऱ्यौँ, अन्तको दिनमा चर्चले चाहिँ त्यो हुर्किएको सन्तानलाई, छोरालाई जन्माउँछ जसको हातमा चाहिँ एउटा राजदण्ड छ, अनि उसले चाहिँ त्यो राजदण्डले के गर्छ? राज्य गर्नु जान्दछ। सो एउटा प्रश्न तपाईँहरूलाई, अहिले हामीलाई परमेश्वरले राज्य दिनुभयो, त्यो छोडिदिनुहोस्, परमेश्वरको राज्यको कुरा छोडिदिनुहोस्। अहिले तपाईँलाई अचानक मलेसियाको या त नेपालको या त इन्डियाको तपाईँलाई मुखिया बनायो, शासक बनायो, राजा या प्राइम मिनिस्टर या जे पनि हुन्छ तपाईँलाई बनायो भने के हामी चलाउन सक्छौँ त्यो देशलाई? के हाम्रोमा त्यो क्षमता छ त्यो चलाउन सक्ने? हजुर छैन नि। हामी के गर्छौँ त्यसलाई ल्याएर है, त्यो हामी अकमकिन्छौँ, अड्किन्छौँ। तर यदि हामी शासक भएर हुर्केका छौँ भने चाहिँ कुनै शासन हाम्रो हातमा दियो भने हामी सजिलोसँगले चलाउन सक्छौँ, सजिलोसँगले चलाउन सक्छौँ। किन? म त्यो चलाउनु जान्दछु, मैले त्यसलाई सिकेको छु, मैले बुझेको छु, मेरो बाउको के हो मैले त्यो कुरालाई बुझेको छु। तर मैले कुरै नबुझिकन मलाई एकैचोटि राज्य दियो भने त म त चलाउनु जान्दिनँ त्यसलाई त म बिगारी पठाउँछु। सो परमेश्वरले जब आदमलाई सृष्टि गर्नुभयो, सृष्टि गर्दाखेरि परमेश्वरले आदमलाई के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरालाई तिमीले अधिकार गर्दैछौ। सो ऊ चाहिँ वृद्धि हुनु पर्थ्यो, ऊ चाहिँ फुल्नु पर्थ्यो, ऊ चाहिँ फल्नु पर्थ्यो। त्यहाँदेखि चाहिँ उसले अधिकार गर्न सक्थ्यो, त्यहाँदेखि चाहिँ उसले चलाउनु सक्थ्यो। सो त्यस्तै प्रकारले परमेश्वरले अब चर्चलाई, ख्रिस्टको देहलाई अन्तको दिनमा उहाँले त्यो राज्य दिन चाहनुहुन्छ, जुन चाहिँ राज्य चाहिँ सदा सर्वदा रहिरहन्छ। अनि त्यो राज्यलाई दिनुभन्दा पहिला चाहिँ त्यसलाई कसरी चलाउनु हो त्यो चाहिँ हामीलाई सिकाउनुहुन्छ फेरि। तर जसले सिक्दैन ऊ त दासकै ठाउँमा बसिरहन्छ। अब बाइबलले के भनेको छ, एकपल्ट एउटा वचनलाई पढाउनु पर्यो। गलातीको किताब 4 अध्यायलाई हेर्नुहोस्। गलातीको किताब 4 अध्याय सबैजनाले खोल्नुहोस् अनि त्यसको एक पदलाई हामी सँगै मिलेर पढौँ। गलाती 4:1, गलाती 4:1 पदलाई हामी सबैजना मिलिकन पढ्छौँ। तपाईँले भेटिसक्नु भएपछि चाहिँ जोडले आमेन भनिदिनुहोस्। ओके, त्यसो भए हामी पढ्नेछौँ। 1 2 3। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन। हेर्नुहोस् है, वचनले के भन्दैछ? उत्तराधिकारी त हौ नै हामी, प्रभुलाई विश्वास गर्यो, प्रभुको सन्तान भयो, तर ऊ चाहिँ बढेन, ऊ चाहिँ हुर्केन भने चाहिँ सबै कुराको मालिक त हो, तर ऊ के हो? ऊ कमरा भन्दा केही पनि फरक छैन। किन? कमराले अधिकार चलाउनु पाउँदैन, उसले अधिकार चलाउनु जान्दैन। नपाउनु र नजान्नु एउटै हो। दियो भने पनि चलाउनै जान्दैन, कमराले त चलाउनु पाउँदैन। सो के भन्दैछ बाइबलले? त्यही भन्दैछ। मैले भन्नु खोजेको कुरा चाहिँ के हो? पावलले भन्दैछ मण्डलीलाई, गलातीको मण्डलीलाई, तिमी उत्तराधिकारी मात्रै भएर चाहिँ हुँदैन, तिमी हुर्किनुपर्छ। अनि तिमी हुर्किएपछि चाहिँ के हुन्छ? तिमीले चाहिँ सबै कुराको मालिक बनिन्छौ अनि तिमीले त्यसलाई चलाउन सक्छौ। अनि त्यो उत्तराधिकार चाहिँ सदा सर्वदा रहिरहने उत्तराधिकार भनेर हामीले हिजो सिकिरहेका छौँ। अनि पुत्रको अर्को चरित्र चाहिँ के थियो भन्दाखेरि चाहिँ पुत्रले चाहिँ धार्मिकतालाई प्रेम गर्छ। पुत्रको चरित्र चाहिँ के रहेछ? पुत्रले के गर्दो रहेछ? धार्मिकतालाई प्रेम गर्छ। तपाईँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ? धार्मिकतालाई प्रेम गर्नु सजिलो छैन। किन भन्नुहोस् त, जब धार्मिकतालाई प्रेम गर्छौँ नि, त्यसले चाहिँ हाम्रो सबै बोक्रा उकाइदिन्छ। बोक्रा बाहिरबाट लगाएको सबै खास्टोहरू, पात सबै त्यो हुन्छ नि, पाप्राहरू उकाइदिन्छ। भित्रको गुदी हो त्यो चाहिँ मेन थिङ। अनि हामीले सोचेर ल्याएको विचार, हाम्रो परम्परा, हामीले मानेर लिएर आएको रीति थिति सबैलाई उकाइदिन्छ। परमेश्वरको वचनले के भनेको छ भने चाहिँ पहिलो पत्रुस 1 अध्यायको 21, 22, 23 पद हेर्नुहोस्, हामी त्यसलाई हेरौँ, त्यहाँ के भनेर लेखेको छ। त्यो पनि शक्तिशाली कुरालाई त्यहाँ बताएको छ। यसरी भनेको छ, पहिलो पत्रुस 1 अध्यायको 18देखि होला सायद, हजुर 18मा रहेछ। हामी चाहिँ कसरी किनिएका थियौँ? पहिलो पत्रुस 1 अध्यायको 18देखि लिएर 23 पदसम्म हामीले पढ्यौँ भने यसरी लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्तो नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। सो बाइबलले भन्दैछ तिमीहरू चाहिँ पिता पुर्खाबाट चलेर आएको रीतिथितिले दाम तिरेर छुट्याएको होइन। सो जब हामी धार्मिकतालाई प्रेम गर्छौँ नि, त्यहाँदेखि चाहिँ हामी केलाई हटाउँछौँ? पहिला रीतिथितिलाई हटाउँछौँ। है, यो त हाम्रो रीति हो, यो त हाम्रो थिति हो, यो त हाम्रो के के हो भन्छ नि। अब पुत्रले चाहिँ के गर्छ? आएर त्यसलाई पन्साउनु थालिहाल्छ, पन्साउनु थालिहाल्छ, किनभने ऊ पुत्र हो नि, पुत्र हो। अब घरमा केही सामान ल्याएर राखेको छ, केही चिज राखेर राखेको छ भने घरको नोकरले त्यसलाई फाल्नु सक्दैन, तर पुत्रकोमा चाहिँ अधिकार छ, उसले फालिदिन्छ। किन फाल्यो भने यसले यो व्यर्थको ठाउँ गरिरहेको थियो, फालिदिएँ मैले, मैला बनाइरहेको थिएँ यसलाई घरलाई। अब बाउले के भन्छ छोरालाई? भन्दैन। तर दासले गर्नु पाउँछ त्यसरी? नोकरले पाउँछ? मलाई मन परेन यो फाल्दै भन्नु पाउँछ? पाउँदैन नि, पाउँदैन। उसले उसकोमा त्यो अधिकार नै छैन। सो ऊ चुपचाप बस्छ, ऊ हेर्छ, फोहोर त भइरहेको छ, तर अब के गर्नु, यो अब मालिकले मार्छ हटायो भने। तर पुत्रले चाहिँ के भन्छ? ओ यो फोहोर भइरहेको छ, यसलाई फालिदेऊ। सो पुत्रको अधिकारको कुरा चाहिँ त्यो हो। सो बाइबलले भन्दैछ कि हामी चाहिँ व्यर्थको कुराहरूबाट हामी किनिएका होइनौँ रहेछौँ। हामी चाहिँ तिमीहरू जान्दछौ आफ्नो पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि या सुन वा चाँदी जस्तो नाश हुने थोकद्वारा तिमीहरू दाम तिरेर छुट्याइएका होइनौ, तर के द्वारा रहेछ भन्दाखेरि तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका हौ। सो हामी चाहिँ यसरी छुट्याइएको हो। सो पुत्रले चाहिँ कसरी किन धार्मिकतालाई प्रेम गर्छ भन्दाखेरि चाहिँ पुत्रले बुझ्छ, पुत्रले बुझ्छ त्यो कुरालाई, मैले चाहिँ धार्मिकतालाई प्रेम गर्नुपर्छ। अनि पुत्रले चाहिँ अधार्मिकतालाई घृणा पनि गर्छ। सो उसको प्रेम पनि सही ठाउँमा छ, घृणा पनि सही ठाउँमा छ। है, घृणा परमेश्वरले बनाउनु भएको हो घृणा, तर त्यो घृणा चाहिँ मान्छेलाई गर्नु होइन, त्यो घृणा चाहिँ केलाई गर्नुपर्ने रहेछ? अधार्मिकतालाई। हेर्नुहोस् है, कतिवटा चरित्रहरू छ नि, जस्तो घमण्ड छ नि है, घमण्ड नराम्रो भन्छ नि, तर बाइबलले भनेको छ घमण्ड गर्नेले परमेश्वरमा घमण्ड गरोस् भनेको छ। सो भन्नु त घमण्ड पनि प्रभुले बनाउनु भएको रहेछ, तर घमण्डलाई सही ठाउँमा लाउनु पर्यो है। घृणा पनि परमेश्वरले बनाउनु भएको रहेछ, तर किसको लागि बनाउनु भएको छ घृणा? हजुर, अधार्मिकताको लागि। सो पुत्रले चाहिँ के गर्छ? उसको प्रेम पनि सही ठाउँमा छ, घृणा पनि सही ठाउँमा छ। हेर्नुहोस् है, हुर्केको मान्छेको प्रमाण चाहिँ यो हो, तपाईँले प्रेम पनि सही कुरालाई गर्नु जान्नु हुँदैछ अनि घृणा पनि सही कुरालाई गर्न जान्नु हुँदैछ। हामीले कहीँ पनि परमेश्वरले मान्छेलाई घृणा गरेको भेटाउँदैनौँ, तर हरेकपल्ट परमेश्वरले अधार्मिकतालाई चाहिँ घृणा गर्नुहुन्छ। तिमीहरू बेविचारीहरू भनेको छ, तिमीहरूको फोहोर हटाऊ, तिमीहरूको अशुद्धता हटाऊ, तिमीहरूको थोत्रै थाङ्नाहरू हटाऊ भनेर परमेश्वरको वचनमा भनेको छ। सो त्यो कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ। म पुत्र हो भने चाहिँ म पनि त्यो कुरालाई बुझ्छु है। अनि त्यसको बादमा अब आज म तपाईँलाई फेरि त्यसको नेक्स्ट खण्डलाई म बुझाउन चाहन्छु। यसकारण अब यहाँ हिब्रूको किताब 1 अध्यायको 8 पदलाई म पढ्दैछु। यसकारण परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्न भएको छ। सो अभिषेकको मात्रा हाम्रो जीवनमा अभिषेकको मात्रा हुन्छ। सो कुनै व्यक्ति चाहिँ साह्रै बेसी अभिषिक्त हुन्छ अनि कुनै व्यक्ति चाहिँ त्यत्तिको अभिषिक्त हुँदैन। त किन चाहिँ त्यो अभिषेकमा भिन्नता आयो? परमेश्वर त कसैलाई पनि पक्षपात नगर्नुहुने परमेश्वर हुनुहुन्छ। तर अभिषेकमा चाहिँ के हुन्छ भने अभिषेक चाहिँ त्यो मान्छे त्यति मात्रै हुन सक्छ जति चाहिँ ऊ हुर्केको छ, जति ऊ हुर्केको छ। एउटा अभिषिक्त जनले तपाईँको शिरमाथि आएर हात राखिदिँदाखेरि तपाईँको जीवनमा त्यो अनोइन्टिङ सर्छ, रिलिज हुन्छ। तर त्यो अनोइन्टिङ अटाउने भाँडा चाहिँ कति छ? तपाईँको भाँडा अति, तपाईँको बोतल चाहिँ यहाँसम्म भरिरहेको छ, तपाईँको भाँडा यहाँसम्म नै भरिरहेको छ। फोहोर कुराले यति मात्रै खाली राख्नु भएको छ प्रभुको लागि भने त्यति मात्रै अभिषेक आएर तपाईँको जीवनमा अडिन्छ। अरू तपाईँको आफ्नै कुराले साँगुरेको छ नि त। परमेश्वरको वचन दोस्रो कोरिन्थी 6:12 के भन्छ? तिमीहरू आफ्नो स्नेहले के भएको छौ? सानो भएको छौ, साँगुरो भएको छौ। जब म आफैलाई मात्रै माया गर्छु नि, त्यहाँदेखि चाहिँ म के हुन्छु? स्वार्थी, स्वार्थी, स्वार्थी हुन्छु। मेरो जीवनमा अभिषेक आउँदैन, म पापै गर्दिनँ, म व्यभिचारै गर्दिनँ, म झुटै बोल्दिनँ, तर आफ्नै मायाले, आफैलाई आफैलाई गरेको मायाले पनि मलाई साँगुरो बनाउन थालिहाल्छ।
सो त्यसले गर्दाखेरि प्रभुले के भन्नुभयो, मलाई पछ्याउँछौ भने चाहिँ तिमीले के गर, आफैलाई हजुर इन्कार गर है। हामीलाई इन्कार गर्नु चाहिँ हामीलाई दुःख दिनुलाई होइन नि। यो भाँडालाई मैले के बनाउँदैछु, खाली बनाउँदैछु। किनभने मैले खाली बनाएको ठाउँमा चाहिँ अब के आउँछ, त्यहाँ अभिषेक आउँछ, अभिषेक आउँछ। तर मैले आफैलाई इन्कार गर्नु सकिनँ भने चाहिँ के हुन्छ, म प्रभुलाई प्रेम पनि गर्छु, तर म आफैलाई त्योभन्दा अलिकति बेसी प्रेम गर्छु अनि मैले प्रभुको लागि सानो ठाउँ चाहिँ राखिदिएको छु, त्यति नै हुन्छ। सो यहाँ वचनले के भन्दैछ भन्दाखेरि चाहिँ पुत्रको बारेमा चाहिँ भन्दैछ, पुत्रको बारेमा चाहिँ भन्दैछ कि परमेश्वर तपाईँको परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्नुभएको छ। सो अभिषेकको मात्रा कहाँ चाहिँ फरक पर्दो रहेछ? अहिले अन्तमा यो आजको सेवकाईको निष्कर्षमा तपाईँलाई प्रार्थना गरिदिनेवाला छौँ है, तपाईँको शिरमा हात राखिकन। तर त्यो कुनै मान्छेले प्रार्थना गरिदिँदाखेरि यसले गर्दाखेरि लाग्छ, त्यसले गर्दाखेरि लाग्दैन, त्यसले गर्दाखेरि लाग्छ। कोही कोही बेला हामी चाहिँ त्यस्तो सम्झिन्छौँ, होइन सेवकहरू धारा जस्तो मात्रै हो, धाराबाट चाहिँ पानी माथिबाट आएन भने बग्दैन, तर धारामा पानी बग्नु थाल्यो भने चाहिँ तपाईँले थाप्नु भने तपाईँको जुनै चिज पनि भरिन सक्छ। सो कोही कोही बेला चाहिँ हामी हेर्छौँ यो टल्किने छ, यो नटल्किने छ, अलिक यो चकिलो छ, यो ठुलो सानो, त्यसरी हेर्छौँ। त्यसरी वास्तवमा काम गर्दैन। काम चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ तपाईँ कति अभिषेक हुनलाई तयारी भएर आउनुभएको छ, कति अभिषेक हुनलाई तपाईँ तयारी भएर आउनुभएको छ, त्यो अभिषेकको मात्रा भेरी गर्छ। सो आज तपाईँले वचन सुन्दै गर्दाखेरि आफैलाई तयारी बनाउनुहोस्। कुन ठाउँमा तपाईँ साँगुरिनु भएको छ, कुन ठाउँमा आफ्नै प्रेमले हामी साँगुरिन्छ। थुप्रोपल्ट नि हामी आफैलाई यति साह्रो माया गर्ने हुन्छौँ कि हामी साँगुरिन्छौँ, हामी परमेश्वरको कुराहरू सुन्दैनौँ। हामीलाई चाहिएको कुरा चाहिँ परमेश्वरबाट सफलता, आशिष, अनि त्यो पनि कुन चाहिँ लेभलको, यही पृथ्वीकै लेभलको मात्रै। तर इफिसीको किताबले चाहिँ हामीलाई भन्छ परमेश्वरले आशिष चाहिँ हामीलाई स्वर्गीय स्थानमा दिनुहुन्छ। हेर्नुहोस्, आशिषहरू चाहिँ नि हेभेनली प्लेसेसमा छ। इफिसीको किताब 1 अध्यायको 3 पदमा लेखेको छ, परमेश्वरलाई महिमा होस् कि उहाँले हामीलाई स्वर्गीय स्थानहरूमा आशिष दिनुहुन्छ भनेर लेखेको छ। सो यही पृथ्वीसँग कुरामा मात्रै हामी साँगुरिन्छौँ भन्ने चाहिँ हामी भर्दैनौँ अभिषेकले है। त अभिषेक भन्ने कुरालाई अलिकति बुझाउन चाहन्छु, अनोइन्टिङ भन्ने कुरालाई। सो अभिषेकको चाहिँ 5वटा उद्देश्य हुन्छ। कतिवटा उद्देश्य हुन्छ अरे? 5वटा। अभिषेकको 5वटा उद्देश्य छ। लुकाको किताब 4 अध्यायको 18 अनि 19 पदमा अभिषेकको 5वटा उद्देश्यलाई बताएको छ। अनि त्यो कुरालाई यशैयाको किताब 61 अध्यायको 1-2 पदलाई हामीले पढ्दै गर्दाखेरि पनि हामी त्यो कुरालाई भेटाउँछौँ। सो हामीले के भन्दैछ भन्दाखेरि लुकाको किताब 4 अध्यायको 18 र 19 पद सबैजनाले यति बेला मसँग खोल्नुहोस्। लुका 4 को 18 अनि 19 पद। लुका 4 को 18 र 19 पदमा यसरी लेखेको छ, यसरी लेखेको छ। पाउनुभयो सबैले? लुका 4 को 18 19। ओके, हामी सँगै पढौँ ल। 1 2 3। परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकारा दिन र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। सो अभिषेकको 5वटा उद्देश्य छ, 5वटा उद्देश्य छ। सो यो 5वटा उद्देश्य परमेश्वरले तपाईँलाई अभिषेक गर्दै गर्दाखेरि, स्वर्गले एउटा मान्छेलाई अभिषेक गर्दै गर्दाखेरि यदि उसले अभिषेकलाई यो 5वटा कुरामा प्रयोग गरेन भने चाहिँ के हुन्छ भने त्यो चाहिँ उसको तोडालाई लुकाएको हो, तोडालाई लुकाएको। एक तोडा पाउनेले के गर्यो? आफ्नो तोडालाई लुकायो। प्रभुले उसलाई किन 5 तोडा एकैचोटि दिन सक्नु भएन भन्दाखेरि चाहिँ प्रभुले जहिले पनि सानो कुरादेखि सुरु गर्नुहुन्छ। सानो कुरामा यदि हामी सानो कुरामा विश्वासयोग्य छौँ भने उहाँले हामीलाई त्योभन्दा अलिकति ठुलो कुरा सुम्पिनुहुन्छ, त्यहाँदेखि त्यसको वृद्धि हुँदै जान्छ। सो अभिषेकको 5वटा उद्देश्य रहेछ। नम्बर 1 पहिला चाहिँ के रहेछ भन्दाखेरि चाहिँ गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, त्यो चाहिँ पहिलो उद्देश्य हो। सो गरिब भनेको चाहिँ संसारमा धन रुपियाँ पैसा नभएको मान्छेलाई मात्रै गरिब भनेको होइन।
त्यो पनि एक किसिमले गरिब नै हो, तर त्यो वास्तविक यो गरिब भनेको चाहिँ आत्मामा गरिब हुनेहरूलाई, किनभने वचनले भनेको छ धन्य आत्मामा दरिद्र हुनेहरू परमेश्वरको राज्य तिनीहरूकै हो। सो कतिजना आत्मिक रूपमा दरिद्र छ है, त्यो चाहिँ एउटा धन्यको चरित्र भन्दैछ बाइबलले। त्यो दरिद्रतालाई थाहा पाउनु, लौडिसियाको चर्चले त थाहै पाएको थिएन, उसले त आफैलाई भन्दै थियो म त धनी छु, मसँग धेरै धन सम्पत्ति छ, मलाई केही कुराको अभाव छैन भनेर। वास्तवमा चाहिँ ऊ के थियो, एकदमै अन्धा थियो, गरिब थियो, कमजोर थियो, त्यस्तो थियो। उसले आफ्नो दरिद्रतालाई थाहै पाएको थिएन। त यो सुसमाचार, राज्यको सुसमाचारलाई अब त्यो अभिषेक आउने बित्तिकै हाम्रो जीवनमा पहिलो चिन्ह चाहिँ के हुन्छ भने हामी गएर राज्यको सुसमाचारलाई प्रचार गर्ने व्यक्ति बनिन्छौँ। हामी भन्छौँ कि हाम्रो आउनेवाला राज्य चाहिँ यो संसारको राज्य होइन, हामी चाहिँ आउनेवाला राज्यलाई हेर्दैछौँ। हिब्रू 13:14 पद अनुसार हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउनेवालाको चाहिँ हामी के गर्दैछौँ, प्रतीक्षा गर्दैछौँ। त्यो राज्य चाहिँ प्रभुलाई प्रेम गर्नेहरूको लागि प्रभुले तयारी गर्नुभएको छ। त्यो राज्यको राजा स्वयं येशू ख्रीष्ट हुनुहुन्छ अनि त्यो राज्यको चाहिँ हामी सन्तान हौ। त्यो राज्यभित्र हामी प्रवेश गर्दै गर्दाखेरि चाहिँ पहिलौटे फलहरू पस्न पाउँछ। त्यो चाहिँ के हो? अभिषेकले ल्याउने सुसमाचार। सो हामी के गर्छौँ, त्यो कुरालाई हामी त्यो सुसमाचारलाई प्रचार गर्ने व्यक्ति बनिन्छौँ। तर कतिपल्ट चाहिँ के हो भने हामी आफैले विश्वास नै गर्दैनौँ, विश्वास नै गर्दैनौँ। हामी विश्वासको जीवन जिउँदा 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 है, बाइबलमा हामी एकजना अगमवक्तालाई देख्छौँ, उसको नाम हबक्कुक हो। हबक्कुकले नि हबक्कुक किताबमा 1 अध्याय 2 अध्यायमा नि प्रभुसँग कम्प्लेन गरेको छ, प्रभुलाई पुरा भनेको छ उसले, प्रभु तपाईँ कस्तो धर्मी हुनुहुन्छ, तपाईँ कस्तो धर्मी हुनुहुन्छ, त भए पनि यस्तो अधर्मलाई कसरी हेर्न सकेको। कोही कोही बेला नि हामी देख्छौँ नि, पोलिटिक्स देख्छौँ, हामी मान्छेको दुष्टता देख्छौँ नि, हामी प्रभुलाई भन्छौँ ओ प्रभु तपाईँ यस्तो धर्मी हुनुहुन्छ, तपाईँ किन चुप्प लागेर बस्नु भएको है? प्रभुले एन्सर नै दिनु भएन, एन्सर नै दिनु भएन, प्रभुले उत्तर नै दिनु भएन। किनभने नि हामी कोही कोही बेला हाम्रो इन्साफ, हाम्रो न्याय चाहिँ नि यही पृथ्वीमा होस्, देख्यौ भन्नु मनपर्छ हामीलाई, देख्यौ मैले भनेको ठिकै थियो, देख्यौ अस्ति मैले भनेको थिएँ नि है, के भयो? हामी प्रमाण कसलाई प्रमाण गरेको? मैले म सही छु भनेर चाहिँ मैले कसलाई प्रमाण गरेको? हजुर हजुर, मैले कसलाई प्रमाण गर्नु? म सही छु भनेर कसलाई प्रमाण गर्नु? मलाई विरोध गर्ने मान्छेलाई लु प्रमाण गर्यो भने के हुन्छ? हजुर, केही पनि हुँदैन। मेरो आफ्नै शरीरको घमण्ड मात्रै बढ्छ, परमेश्वरको राज्यमा त केही फरक नै परेन। त चर्च हाम्रो मेच्योरिटीको लेभल चाहिँ के हो भने नि, अभिषेक पाएको मान्छेहरू चाहिँ कस्तो हुन्छ भने नि, उसले राज्यको सुसमाचारलाई प्रचार गर्न जान्दछ। उसले आफ्नो जिम्मालाई बुझ्यो, मलाई यहाँ प्रमाण गर्नुपर्ने केही पनि छैन, नथिङ। हिब्रूको किताब 11 अध्यायको 38 पदले भन्छ कि संसार चाहिँ तिनीहरूको लागि योग्यकै थिएन, संसारमा उसले प्रमाण गर्नुपर्ने केही कुरा पनि थिएन। हामी यो कुरालाई बुझ्छौँ नि मेरो प्रियहरू हो, हामी यति साह्रो विश्रामभित्र पस्छौँ, हल्का हुन्छ हामीलाई। होइन भने चाहिँ नि म प्रमाण गर्ने दौडमा बसिरहेको हुन्छु, म पनि कम चाहिँ छुइनँ है, अपना भी टाइम आएगा भन्दै बसिरहेको हुन्छ। हाम्रो उता इन्डियामा एउटा टी सर्ट बेच्छ, थुप्रोजना मान्छेले लगाउँछ, यहाँ लगाएको छ कि छैन, टी सर्टको अगाडि लेखिरहेको हुन्छ अपना भी टाइम आएगा है। मतलब त्यो त अब उसको एक्सप्रेसन हो नि, उसले के भन्दैछ, मेरो पनि आउँछ है, एक दिन मेरो पनि खुट्टा बाटोमा पर्छ है। हामी त्यो डायलगहरू दिन्छौँ है। तपाईँ अहिलेसम्म तपाईँ खुट्टा परेकै छैन बाटोमा? हजुर, कुन चाहिँ बाटोको कुरा गर्नुभएको? बाटो त येशू ख्रीष्ट हुनुहुन्छ। अभिषेकको उद्देश्य, पहिलो उद्देश्य चाहिँ यो, अभिषेक भएपछि, पवित्र आत्माको शक्तिले भरिएपछि चाहिँ, पवित्र आत्माको शक्तिले भरेपछि चाहिँ नि हो त्यो प्रकटीकरण हुन्छ। तर हामी बालक भइन्जेलसम्म चाहिँ हामीलाई तल नानीको लेभलको चाहिँ मनपर्छ। हामी नानी हुँदाखेरि यस्तो जुत्ता बज्दै बत्ती बल्ने जुत्ता कतिजनाले लाउनु भएको? तपाईँ सानो बालक हुँदाखेरि लाउनु भएको तपाईँहरूले? है, थुप्रैले लाउनु भएको रहेछ। कतिजनाले लाउनु मन परेको थियो? हजुर, कतिले लाउनै पाएन नि त है, लाउनु मन परेको थियो है, मजा लाग्थ्यो त्यो जुत्ता प्याक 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 कराउने अनि बत्ती पनि बल्दैछ तल सोलमा है। अहिले मनपर्छ तपाईँहरूलाई? अहिले कतिजनालाई मन परिरहेको छ त्यस्तो जुत्ता लाउनु?
हजुर, अहिले त कसैलाई मन परेको छैन रहेछ। किन, के भयो तपाईँको त्यो चुनावमा? त्यो दुईटा बालकमा र अहिलेमा के फरक पर्यो? हजुर भन्नुहोस् त। हजुर, अहिले हामी हुर्क्यौँ, त्यो बत्ती बाल्ने जुत्ता लगाएर अहिले मैले यहाँ उभिएर प्रचार गरेँ भने त तपाईँले अरू केही हेर्नुहुन्न, आज दाजुलाई के भएछ भनेर हेर्नुहुन्छ। सो आत्माको वरदानहरू पनि हामी कोही कोही बेला चाहिँ नि हो त्यो लेभलको बत्ती बाल्ने सम्मको मात्रै हामीलाई मनपर्छ। तर यो मच्योर हामी जब वरदानमा पनि परिपक्व हुन्छ नि, त्यहाँदेखि चाहिँ म बुझ्छु मेरो यो समय चाहिँ महत्त्वपूर्ण छ। आज म तपाईँहरूको अगाडि म आफैलाई प्रमाणित गर्न उभिएको होइन, मेरो बाउले के भन्दैछ त्यो तपाईँलाई भन्नु आएको हो। हाम्रो लागि एउटा राज्य तयारी पारेको छ, त्यो अनन्तको राज्य हो। त्यो चाहिँ सदाभरि रहिरहने राज्य, त्यो चाहिँ त्यो राजदण्ड पक्रिनेले मात्रै चढ्न सक्छ, सबैको लागि होइन त्यो राज्य चाहिँ। कतिले टाढोबाट देख्छ, देख्नु चाहिँ प्रभुले निकोदेमसलाई के भन्नुभयो, नयाँ गरिकन जन्मेनौ भने तिमी परमेश्वरको राज्यलाई देख्नै सक्दैनौ भन्यो। है, कतिजना मर्ने बेलामा नयाँ गरी जन्मिन्छ, त्यहाँदेखि मात्रै उसले देख्छ मात्रै परबाट त्यो राज्यमा है दण्ड राजदण्डले राज्य गर्दै गरेको देख्छ, तर कतिजना चाहिँ त्यहाँभित्र पस्छ। सो आज तपाईँ कसरी एक्सपेक्ट गरेर आउनुहोस्, आज तपाईँ यो सेवकाईभित्र पस्दै गर्दाखेरि चाहिँ त्यो बल्ने जुत्ताको लेभलको वरदानलाई चलाउने मात्रै होइन, तर अब राज्यको सुसमाचारलाई प्रचार गर्ने सामर्थ्य हाम्रो जीवनमा तपाईँले माग्नुहोस्। आज प्रभुलाई भन्नुहोस्, प्रभु आज मलाई त्यो अभिषेक दिनुहोस्, म हुर्किँदैछु। अब त्यो अभिषेक माग्नुको लागि चाहिँ पहिला यो भरिएको भाँडालाई चाहिँ पहिला खाली बनाउनै पर्ने हुन्छ। अघि त व्यभिचारले भरेर के के कुराले भरेर हामीले खाली बनाएर सफा बनाएको हो, तर त्यो सफा बनाइसकेको भाँडामा फेरि म म म मेरो मेरो मलाई मलाई भन्नेले हामीले पुरा भरिसकेका छौँ। त्यसलाई हामीले रित्तो बनाउनु पर्ने हुन्छ। दोस्रो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, र जनादेश दोस्रो चाहिँ के रहेछ भन्दाखेरि उहाँले कैदीहरूलाई छुटकाराको घोषणा गर्न, राज्यको जनादेश चाहिँ यो हो, कैदीहरूलाई छुटकाराको घोषणा गर्न उहाँले पठाउनु भएको। आज कतिजना हामी कैदमा छौँ, हाम्रो मानिसहरू कैदमा छ। मान्छेहरूले मान्छेलाई नै कैदमा राखिरहेको छ, यसरी कोठा थुनेर होइन, फलामको कोठा बनाएर होइन, तर उसको विचारको कैदमा राखेको छ। थुप्रो किसिमको कैद छ। कोही कैद एकदमै दामी छ, सुनको पिँजडा छ, कोही त हिराको पनि छ है, कोही कैद के भन्नु एउटा कल्चरल छ, हामी एउटा जाति यो जाति भन्ने कैदमा बसिरहेको छौँ हामी है। हामी सफलताको कैदमा कतिजना अड्किरहेको छ। कैद भन्ने बित्तिकै हामीलाई कस्तो लाग्छ, कैद भनेको चाहिँ हाम्रो झ्यालखान जस्तो मात्रै लाग्छ, होइन। त्यस्तो कैदहरूमा थुप्रो मान्छेहरू छ। सफलताको कैदमा अड्किन्छ कतिजना, जस्तो कि राजा साउल गइकन सफलताको कैदमा अड्किएको थियो, सोलोमन राजा सफलताको कैदमा गएर अड्केको थियो। सो यहाँ के भन्दैछ, कैदीहरूलाई सुसमाचारको छुटकाराको घोषणा गर्नलाई। हेर्नुहोस् है, हामी नि बन्धनमा छैनौँ। अब बाइबलले भनेको छ, गलातीको किताब 5 अध्यायको 1 भनेको छ, हामीलाई यीशु ख्रीष्टले स्वतन्त्र बनाउनु भएको छ। यस कारणले गर्दाखेरि अब हामी स्वतन्त्र भएका छौँ। अब फेरि हामी त्यो बन्धनमा जानु हुँदैन। 5:13 भन्छ, 5:1, गलाती 5:1 के भन्छ एकपल्ट पढौँ हामी, त्यसलाई हेर्नुहोस्, सबैजनाले खोल्नुहोस्। गलातीको किताब 5 अध्यायको 1 पदलाई हेर्नुहोस् सबैजनाले। गलाती 5:1 पद, गलाती 5:1 पाउनुभयो सबैले? ओके, 1 2 3। स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ, यसकारण दरहा भएर खडा हौ र फेरि दासत्वको जुवामुनि नपर। आमेन। प्रभुले हामीलाई बोलाउनु भएको छ नि, केसको लागि स्वतन्त्र पार्नु भएको अरे भन्दाखेरि चाहिँ स्वतन्त्रताको लागि नै स्वतन्त्र पार्नु भएको अरे। तर फेरि दासत्वको जुवामुनि नबस। अर्को ठाउँमा भनेको छ, तिमीहरू मानिसको दास नबनाए फेरि भनेको छ। स्वतन्त्रताको लागि प्रभुले हामीलाई स्वतन्त्र गराउनु भएको। पुत्रले स्वतन्त्र गरायो भने स्वतन्त्र छ। म अब मलाई कुनै कुराले म दासत्वमा पर्नु हुँदैन, होइन भने चाहिँ नि हामी आज प्रभुलाई विश्वास गरेर पनि अझै हामी संसारको मान्छेहरू जस्तै थुप्रो यस्तो कुराको दासत्वमा पर्छ, जो हाम्रो रीतिथितिको दासत्वमा पर्छौँ, परमेश्वरको वचनदेखि बाहिर भएको कुराहरूको दासत्वमा पर्छौँ, थुप्रो कुराहरूको दासत्वमा पर्छौँ। अस्ति मैले एक ठाउँ यो कुरालाई प्रचार गर्दै थिएँ। प्रभुले भन्नुभएको छ नि, हामीलाई प्रभुले स्वर्गको झ्याल खोल्छु भन्नुभएको छ। स्वर्गको झ्याल खोल्छु भनेर प्रतिज्ञा गर्नुभएको छ मलाकी किताबमा। अनि त्यो चाहिँ कति बेला खोल्छ भने जब हामी दशवांशलाई हामीले भण्डारमा ल्याउँछौँ। अनि मैले एक ठाउँमा सोध्दै थिएँ, तपाईँहरू कतिजनाले दशवांश ल्याउनु भएको भण्डारमा? अनि सबैले हात देखायो, मैले पनि ल्याएको, मैले पनि ल्याएको। अनि मैले सोध्दै थिएँ, तपाईँको भण्डार, तपाईँको स्वर्गको झ्याल खोलिएको छ? तपाईँको स्वर्गको झ्याल खोल्यो भने तपाईँ ऋणमा नपर्नु पर्ने हो नि त, तपाईँ बन्धनमा नपर्नु पर्ने हो, किन पर्यो? किनभने हामीले के हो त्यो दशवांश बुझेकै छैनौँ, बुझेकै छैनौँ। यदि हामीले बुझ्यौँ भने हामी त स्वतन्त्र हुन्छौँ। स्वतन्त्र भयो भने तपाईँ किन त्यो दासत्वको जुवामुनि बसिरहनु पर्ने? छँदै छैन नि खासमा। नबुझ्दाखेरि के भयो, हामी दासत्वको जुवामुनि बसिरहेका छौँ। अब बाइबलले भन्दैछ स्वतन्त्रताको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ। यो राज्यको जनादेशले चाहिँ के भन्दैछ, दोस्रो के भन्दैछ, कैदीहरूलाई छुटकाराको घोषणा गर्नु। सो यदि म परमेश्वरको आत्माले अभिषेक भएको व्यक्ति हो भने चाहिँ मैले पाएको वरदान, आज मैले जो शिक्षाको वरदान पाएको छु, यो शिक्षाको वरदानद्वारा चाहिँ मैले कैदमा परेको मान्छेहरूलाई चाहिँ छुटकाराको घोषणा गर्नै पर्छ, गर्नै पर्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि सत्यले चाहिँ तिमीलाई स्वतन्त्र तुल्याउँछ। The truth shall set you free. त्यसो भए चाहिँ के त्यो हो त सत्य? मैले त वचनलाई मानिरहेको छ त, मलाई के किताबमा लेखेको त, त्यसो भए चाहिँ सत्यता चाहिँ के हो त? हो, त्यो घोषणा गर्नु चाहिँ मलाई परमेश्वरले के गर्नुभएको हो? अभिषेक गर्नुभएको हो। त्यो घोषणा गर्नु चाहिँ तपाईँलाई परमेश्वरले के गर्नुभएको हो? अभिषेक गर्नुभएको हो। तर त्यो चाहिँ हुर्केको मान्छेले मात्रै बुझ्छ, फेरि हुर्केको मान्छेले मात्रै बुझ्छ। होइन भने चाहिँ हामी के गर्छौँ है, हामी एउटा चक्रमा परिरहेको हुन्छ, कुरै बुझेको हुँदैनौँ, हामी चक्रमा परिरहेको। तेस्रो के भन्नुभयो, अभिषेकको तेस्रो उद्देश्य चाहिँ के रहेछ भन्दाखेरि त्यहाँ भन्दैछ तेस्रो उद्देश्य चाहिँ अन्धाहरूलाई दृष्टि दिन। त्यो मान्छेको आँखै खोलेको थिएन, आँखा खोलिदिनु। सो हामीले थुप्रोपल्ट विरोध पाउँछौँ मान्छेकोबाट। अनि विरोध पाउने एउटा मुख्य कारण चाहिँ के हो भने जब पनि यस्तो सेवकाईमा जान्छ, जोसुवामा जान्छ, बाङ्गेर आउँछ भन्छ। है, सबैजनाको विरोधको एउटा मतलब कारण नै यही छ। यहाँ यत्रोजना तपाईँ बसिराख्नु भएको छ, तपाईँहरूलाई हामीले तपाईँको मण्डलीको अगुवाको कुरा नमान्नु भनेर भन्यौँ। हजुर, तपाईँहरू कतिजना हामीलाई रुममा पनि भेट्न आउनुभयो, रुममा तपाईँसँग त्यस्तो कुरा गऱ्यौँ? हजुर, गरेनौँ। बरुभन्दा तपाईँ अगुवाको कम्प्लेन लिएर आउनु भएको छ भने हामी भन्छ होइन होइन होइन, त्यो तिमी गलत छौ। त्यो अगुवाको कम्प्लेन एकजना मान्छेले भनेर हुँदैन, बाइबलले लेखेको छ थुप्रैजनाको गवाई हुनुपर्छ भनेको छ। सो तिमी एकजनालाई त ठुस्केको कारणले गर्दाखेरि तिमीले भन्न सक्छौ नि, हामी त कहिले भन्दैनौँ त्यस्तो, कहिले भन्दैनौँ। तर प्रब्लम चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ नि, अब जब पनि अभिषेक आउँछ, अभिषेकले चाहिँ के गर्दो रहेछ भने अन्धाको आँखालाई खोलिदिन्छ। अब हामी चाहिँ अन्धाको आँखा खोलिनु भनेको चाहिँ कस्तो सम्झिन्छौँ है, शारीरिक अन्धा, शारीरिक अन्धाको आँखा खोलिन्छ भन्ने त्यो त ठुलो कुरा होइन हेर्नुहोस्। तर ठुलो कुरा चाहिँ के हो भने आत्मिक आँखा खोलिनु हो। अब एउटा मान्छे आयो नि, अभिषेकको कारणले गर्दाखेरि शिक्षा सुन्यो उसले, अनि उसको आँखा खोल्यो, एहे कुरा त यो पो रहेछ त। अब आँखा खोलेको मान्छेले चाहिँ गएर अब यस्तो रहेछ भन्दाखेरि चाहिँ कतिजना मान्छे हामीसँग साह्रै रिसाउँछ। तर यो चाहिँ अभिषेकको सामर्थ्य हो। हेर्नुहोस्, म तपाईँहरूलाई भन्न चाहन्छु है, तपाईँहरू नरिसाउनुहोस्, सत्यता बोल्दै गर्दाखेरि नरिसाउनुहोस्। अनि म तपाईँहरूलाई पनि भन्न चाहन्छु, यहाँ हुनेहरूलाई पनि रिस उठाउने प्रकारले नभन्नुहोस् पनि फेरि है। कतिपल्ट हामी के गर्छौँ, रिस उठ्दो प्रकारले भन्छौँ या अर्को मान्छेको प्रशंसा गरिहाल्छौँ हामी। तपाईँले प्रशंसा गर्नुहुन्छ केवल वचनको मात्रै प्रशंसा गर्नुहोस्, पवित्र आत्माको मात्रै प्रशंसा गर्नुहोस्, येशू ख्रीष्टको मात्रै प्रशंसा गर्नुहोस्। त्यसरी लेखेको छ, परमेश्वरलाई महिमा देऊ, किनभने येशू ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो भनेको छ प्रकाशको किताब 19:10 पदमा। जब यूहन्नाले नि उसलाई देखाउने बाटो देखाउँदै लाने, स्वर्गको दर्शन देखाउँदै लाने एउटा स्वर्गदूतलाई देख्यो। स्वर्गदूत थियो या अब त्यो हुर्केको मच्योर्ड सन थियो, ऊ चाहिँ प्रभु उही रहेछ भनेकन ढोग्नु आँटेको थियो। उसले भन्यो होइन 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 होइन, मलाई दण्डवत नगर, मलाई दण्डवत नगर, तिमीले चाहिँ कसलाई दण्डवत गर? परमेश्वरलाई मात्रै दण्डवत गर, किनभने यीशु ख्रीष्टको साक्षी चाहिँ अगमबानीको आत्मा हो। सो तपाईँहरूलाई पनि आज म भन्न चाहन्छु, तपाईँले प्लिज मान्छेको नाम लिएर प्रशंसा नगरिदिनुहोस्, त्यो गलत हो, गलत हो। किन? त्यहाँ डाहा, त्योसँग डाहा जोडिन्छ। तर जब तपाईँले यीशु ख्रीष्टको प्रशंसा गर्नुहुन्छ नि, त्यहाँ त डाहै जोडिँदैन, डाहै जोडिँदैन। सो यो मतलब अभिषेकले चाहिँ तेस्रो कुरा चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ अन्धाको आँखालाई के गर्दो रहेछ? खोलिदिन्छ, खोलिदिन्छ। तपाईँ जब अभिषेक हुनुहुन्छ नि, तपाईँको जीवनसँग आएर मान्छे ठोक्किनु थाल्छ नि, ऊ अन्धा छ भने उसको आँखा के हुन्छ? खोलिनु थाल्छ। किन? त्यो तपाईँले खोल्नु भएको होइन, कसले खोल्नु भएको हो? अभिषेकले खोल्नु भएको। अभिषेक चाहिँ को हो? येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टले खोलिदिनु भएको त्यो मान्छेलाई। तर त्यो अभिषेक चाहिँ कतिको मात्रामा छ तपाईँको जीवनमा? कतिको मात्रामा छ? यति मात्रै छ भने चाहिँ त्यति मात्रै हुन्छ, खोलेला खोलेला हुन्छ, फेरि बन्द भइहाल्छ। किन? तपाईँको अभिषेकको मात्रै कम्ती न कम्ती छ। अघि हामीले के गर्यो? पुत्रलाई चाहिँ उहाँले आफ्नो साथीहरूभन्दा बढ्ता अभिषेकको तेलले अभिषेक गर्नुभयो भनेर लेखेको छ। सो भन्नुको मतलब चाहिँ अभिषेकको मात्रा पनि रहेछ नि त, ठुलो र सानो, बेसी र कम्तीको अभिषेक पनि रहेछ। सो अभिषेकले तेस्रो कुरा चाहिँ के गर्दो रहेछ? हजुर, अन्धाको आँखाको। पहिलो के पो थियो? हजुर, गरिबलाई सुसमाचार सुनाउनु। दोस्रो के थियो? कैदीहरूलाई छुटकाराको घोषणा गर्नु। तेस्रो के थियो? अन्धाको आँखा खोलिनु। सो कतिजना मान्छेलाई चाहिँ लिडरसिपको पोजिसन मनपर्छ, राम्रो हो, एकदमै राम्रो हो, किनभने हामी बनिँदाखेरि नै लिडर बन्नेर बन्नेको हो, जन्मिँदा नै। आदमलाई के भन्नुभयो? फल्दै फुल्दै वृद्धि हुँदै सबै कुरालाई अधिकार गर, राम्रै हो। तर अभिषेक बिना तपाईँ अधिकार गर्नुभयो भने चाहिँ त्यो चाहिँ के हुन्छ भने त्यो चाहिँ एउटा दुर्घटना मात्रै हुन्छ, एक्सिडेन्ट मात्रै हुन्छ। तर यदि तपाईँ अभिषिक्त हुनुहुन्छ भने तपाईँको अधिकारको क्षेत्र चाहिँ यसरी बढ्छ। यो ठाउँ चाहिँदैन, यो पोडियम चाहिँदैन, यो पोडियम चाहिँदैन, यो माइक्रोफोन पनि चाहिँदैन। तर तपाईँ जहाँ पनि जान थाल्नुहुन्छ तब मान्छेहरूको आँखा खोलिन थाल्छ है। मान्छेहरू, कैदीहरू के हुन्छ? छुटकारा पाउनु थाल्छ, गरिबहरूले सुसमाचार सुन्न थाल्छ। अनि चौथो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ थिचोमिचोमा परेकोहरूलाई स्वतन्त्र गराउनको लागि। सो अब यो चाहिँ नि गुटबन्दीद्वारा हुने कुरा होइन है, सुन्नुहोस्। संसारमा हामीलाई के हुन्छ भन्नुभयो येशू ख्रीष्टले? हजुर, के हुन्छ अरे? संसारमा हामीलाई कष्ट हुन्छ भनेर लेखेको छ यूहन्ना 16:33। संसारमा चाहिँ हामीलाई कष्ट हुन्छ। सो मलाई कसैले कष्ट गर्यो, अब हामी एउटा जातको, एउटा जातिको, हामी नेपाली जाति भएर यहाँको सबै मलेहरूलाई हामीले है नारा गरेर हामीले हाम्रो के जनशक्ति देखाएर तर्साउनु पर्छ, त्यस्तो खालको कुरा गरेको होइन। यो चाहिँ हाम्रो विषयमा चाहिँ प्रभुले भन्नुभयो संसारमा तिमीलाई के हुन्छ? कष्ट हुन्छ। संसारमा हामीलाई के हुन्छ? कष्ट हुन्छ। संसारमा कष्ट हुन्छ। किन भन्दाखेरि चाहिँ कष्टले चाहिँ जहिले पनि महिमालाई लिएर आउँछ। महिमालाई ल्याउने तरिका नै कष्ट हो। स्वर्गको तरिका नै त्यही हो। महिमा आउनु हो भने चाहिँ हाम्रो जीवनमा कष्ट आउनै पर्छ। यदि जैतुनबाट तेल निकाल्नु हो भने चाहिँ त्यो तेललाई माथि एउटा डिलमा राखेर भोलि बिहानै त्यो जैतुनबाट तेल चुइन्छ? हजुर, चुइँदैन। राम्रो पेलामा राखेर है बिहानै उठ्दाखेरि त्यहाँ यसो बिल्लेर तेल निस्किरहेको हुन्छ? हजुर, निस्किँदैन नि। कसरी निस्किन्छ भन्नुहोस् त? हजुर, त्यसलाई पेल्नु पर्यो नि त, पिस्नु पर्यो नि त। हो, त्यही हो। हामी पनि यदि हामी भित्रको अभिषेक निस्किनु हो, महिमा निस्किनु हो भने चाहिँ पेलिनै पर्छ। त्यो पेलिने ठाउँबाट जानै पर्छ। हामी प्रभुलाई भन्छ नि, ओ प्रभु मलाई महिमा देखाउनुहोस्। ए हो, ल प्रभुले देखाउन थाल्नुहुन्छ। याकुब किताब 1 अध्याय, याकुब किताब 1 अध्यायको 4 पदमा के भनेको छ? ओ प्रिय हो, तिमीहरूलाई पर्याउने जाँचलाई आउँदै गर्दाखेरि तिमीहरूले धन्यको ठान, किनभने तिम्रो विश्वासको जाँचले चाहिँ धैर्यलाई उत्पन्न गराउँछ। अनि तिमीले धैर्यलाई चाहिँ के गर्नु देऊ? त्यसको पुरा काम गर्नु देऊ। पढौँ त हामी एकपल्ट यो कुरालाई पढौँ।
याकुबको किताब 1 अध्याय। अभिषेकले चाहिँ के गर्छ त हेर्नुहोस् है। अभिषेकले चाहिँ अब यहाँबाट गएर चाहिँ सबैजनाले मलाई पत्याउँछ, मेरो कुरा पत्याउँछ होइन। अभिषेकको प्रक्रिया छ। यहाँ भन्दैछ 2 पद, याकुबको किताब 1 अध्यायको 2 पद, याकुब किताब 1 अध्यायको 2 पद। तपाईँहरू कतिजनाले प्रभुसँग यो प्रार्थना गरिराख्नु भएको छ, प्रभु मलाई धीरजी बनाउनुहोस्? कोही हुनुहुन्छ त्यस्तो प्रार्थना गर्ने? को को हुनुहुन्छ? यसो हात देखाउनुहोस् त। ओके, थुप्रोजनाले प्रार्थना गरिराख्नु भएको छ, मलाई धीरजी बनाउनुहोस् है। ओके है, मलाई तपाईँको महिमा देखाउनुहोस्। कतिजनालाई प्रभुको महिमा हेर्नु मन परेको छ है? मलाई पनि मन परेको छ, हामी सबैलाई मन परेको छ। ओके, त्यहाँदेखि हामी जब त्यो प्रार्थना गर्छौँ, स्वर्गले भन्छ ग्रान्टेड। किनभने त्यो चाहिँ पिताको इच्छा हो, त्यो चाहिँ पिताको इच्छा हो। सो जब हामीले परमेश्वर पिताको इच्छाको प्रार्थना गर्छ, स्वर्गले भोलि पर्सि भन्छु, कन्फर्मेसन दिन्छु भन्दैन, ग्रान्टेड हुन्छ, सो बी it, भइहालोस्। अब कसरी हुँदो रहेछ? 2 पद पढौँ हामी मिलिकन, 1 2 3। मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। आमेन। बाइबलले के भन्दैछ? तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा त के सम्झिनु अरे? त्यसलाई आनन्दको कुरा सम्झिनु अरे। आम्मा, कहिले हामी आनन्दित भयो? विपद आउँदाखेरि त आम्मा चिच्याएर कराएर विरोध गरेर है, कुन चाहिँ कुन चाहिँ वाट्सएपमा हो कि फेसबुकमा हो कि युट्युबमा हो कि प्रेयर रिक्वेस्ट पठाएर गर्छौँ हामी। बाइबलले त भन्दैछ तिमीले त त्यसलाई के सम्झिनु अरे? आनन्दको कुरा सम्झ। किन भन्नुहोस् त? अस्ति हामीले प्रार्थना गरेको थियौँ नि, मलाई धीरज बनाउनुहोस् भनिकन। सो अब धीरज बनाउनु त्यो परमेश्वरको मेसिन चल्नु थाल्यो, परमेश्वरले आफ्नो मिक्सर ग्राइन्डर चलाउनु थाल्यो या प्रभुको तेल पेल्ने मेसिन निकाल्नु चलाउनु थाल्नु भयो, यसलाई धीरजी बनाइदियो है। सो त्यति बेला सब सारा के भन्नु, परमेश्वरको राज्यमा भएको त्यो काम गर्ने प्रणालीले चाहिँ तपाईँ र मलाई धीरजी बनाउनको लागि एकदम तयारी बनाउँछ। अनि त्यो तयारी हुँदै गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँ 3 पदले भन्दैछ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। अभिषेक किन चाहिएको रहेछ मलाई भन्दाखेरि चाहिँ अभिषेकले चाहिँ मलाई अर्को मान्छेलाई पनि मतलब कैदमा परेकोलाई, सतावटमा परेकोलाई मैले निकाल्नु पर्ने हुन्छ नि त। अनि त्यो निकाल्दै गर्दाखेरि चाहिँ पहिला म आफै नै त्यो निकाल्ने योग्यको व्यक्ति बनिनुपर्छ। अनि त्यो व्यक्ति बनिनुको लागि चाहिँ यहाँ भन्दैछ तिम्रो विश्वासको जाँचले चाहिँ तिमीलाई धैर्य उत्पन्न गराउँछ। तपाईँको विश्वास जाँचिएन भने चाहिँ नि हाम्रोमा धैर्य नै उत्पन्न हुन सक्दैन। यसरी लेखेको छ पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 2 अध्यायमा नि पावलले मण्डलीलाई चिठी लेखेर, कोरिन्थीको मण्डलीलाई चिठी लेखेर यसरी भनेको छ। सबैले खोल्नुहोस् ल, पहिलो कोरिन्थी 1 अध्याय, सरी पहिलो कोरिन्थी 1 अध्याय, यहाँ मेरो नोट्समा छैन अनि तर म खोलेर पढिदिन चाहन्छु। पहिलो कोरिन्थी 1 अध्यायको 3 र 4 पद, पहिलो कोरिन्थी 1 अध्यायको 3 र 4 पद हेर्नुहोस्। सो याकुबमा तपाईँले बुकमार्क राख्नु भएको छ होला, म अहिले याकुबमा आउँछु फेरि। यहाँ यसरी लेखेको छ, पाउनुभयो सबैले? पहिलो कोरिन्थी 1 अध्यायको 3 अनि 4 पद। ओके, पढौँला हामी, 1 2 3। हाम्रा प्रभु यीशु ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता, सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। आमेन। सो बाइबलले के भन्दैछ नि, सान्त्वनाको पितालाई चाहिँ महिमा होस्। अनि उहाँले चाहिँ हामीलाई कष्टको बिचमा नि कष्ट हटाइदिनुहुन्न अरे, के दिनुहुन्छ? सान्त्वना दिनुहुन्छ। उहाँले के भन्नुहुन्छ? ढाडस गर, मैले जितेको छु संसारलाई। ढाडस गर, म पनि यो ठाउँबाट गएको हो, ढाडस गर। तपाईँले कष्टको ठाउँमा जानै भएको छैन भने नि तपाईँले ढाडस नै गर्न सक्नुहुन्न। तपाईँ पेलिनै भएको छैन भने तपाईँले अर्को मान्छेलाई भन्नै सक्नुहुन्न। तपाईँलाई दाँत नै दुखेको छैन भने नि अर्को मान्छेलाई दाँत दुखेको कस्तो हो तपाईँले भन्न जान्नुहुन्न। तपाईँलाई कान कहिले दुखेको छैन भने अर्को मान्छेलाई कान दुख्दाखेरि कस्तो हुन्छ तपाईँलाई थाहै छैन के भन्नु भनेकन है। हामी सिम्पल भन्छ, ओ चुइङगम खाउ न, कान दुखेकोलाई हुरुक्कै भइरहेको छ, आफैले अनुभव गरेको भने त्यहाँ सिम्पेथी छ, त्यहाँ माया छ, कस्तो चाहिँ दुख्छ। तर के भन्छ हामी, होइन ढाडस गर, ढाडस गर, यो जाति हुन्छ, मलाई पनि त्यसरी दुखेको हो, 2-3 दिन त साह्रो पारेको हो, ज्वरो पनि आएको हो, तर यो जाति हुन्छ। तपाईँ दुखेको मान्छेले भन्दै गर्दाखेरि त्यो सुन्ने मान्छेलाई पनि के हुन्छ, ए अलरेडी यो अनुभवबाट गएको रहेछ। सो पावलले के भन्दैछ, हामीलाई चाहिँ सबै दुःखमा सान्त्वना दिनुहुन्छ ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकाहरूलाई सान्त्वना दिन सकौँ। परमेश्वरले दुःख हटाइदिनु हुँदैन रहेछ, तर दुःखको बिचमा के दिनु हुँदो रहेछ? हजुर, परमेश्वरले दुःखको बिचमा के दिनुहुन्छ? तपाईँको छेउको साथीलाई भन्नुहोस्, परमेश्वरले तिम्रो दुःखलाई हटाउनुहुन्न, तर दुःखको बिचमा तिमीलाई सान्त्वना दिनुहुन्छ ताकि तिमीले पाएको सान्त्वनाद्वारा अर्को व्यक्तिलाई तिमीले सान्त्वना दिन सक। हो, अभिषेक चाहिँ यसको कारणले गरेको, यस कारणले गर्दाखेरि गरेको। सुन्नुहोस् है, अभिषेक चाहिँ त्यत्तिकै गरेको होइन, त्यत्तिकै गरेको होइन। कतिजना मान्छे चाहिँ के सम्झिन्छ, अभिषेक गर्दाखेरि तातो फिलिङ हुन्छ, लड्छ है, कतिजना लड्नुपर्छ है, त्यस्तो त्यस्तो खालको विचारको साथ आउँछ। हामीले सेवकाईको दौरानमा थुप्रो त्यस्तो व्यक्तिहरू देखेको हुन्छ, मलाई त केही पनि भएन त, मलाई त हात राख्दा केही पनि भएन त, मैले त केही अनुभव गरिनँ। किन? अर्को मान्छे त चित भएको थियो, अघि लडेको थियो, उसको शरीर त्यस्तै प्रकारले बनिएको थियो, उसले अभिषेकलाई ग्रहण गर्दै गर्दा ऊ लड्यो, तर अर्को नलड्नेलाई चाहिँ केही पनि भएन होइन। तर त्यसको परिणाम चाहिँ कहाँ देखा पर्छ भन्दाखेरि चाहिँ हो, कष्टको बिचमा हामी कसरी रियाक्ट गर्छौँ। यहाँबाट फर्केर जाँदा नि तपाईँको परिस्थिति बदलेको हुँदैन मेरो प्रियहरू, तपाईँको कष्ट बदलेको हुँदैन, तर फरक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ भित्र आएको अभिषेकले चाहिँ त्यो भित्र तपाईँ शान्त बस्न सक्नुहुन्छ। हामी चाहिँ कोही कोही बेला यहाँबाट सजिलोसँगले हुन्छ, ओ परमेश्वरले सबै बदलिदिनुहुन्छ, त्यसरी भनेको छैन पावलले। पावलले चाहिँ भन्दैछ कष्टको बिचमा चाहिँ उहाँले हामीलाई के दिनुहुन्छ अरे? सान्त्वना। परमेश्वरले के दिनुहुँदो रहेछ कष्टको बिचमा? सान्त्वना। सो अघि याकुबको किताबले के भन्दैछ, अब फेरि याकुब किताबमा आउनु पर्यो, त्यहाँ भन्दैछ कि तिमीहरूको विश्वासको जाँचले चाहिँ धैर्यलाई उत्पन्न गराउँछ। अघि हामीले प्रार्थना गरेको थियौँ, प्रभु मलाई धैर्य बनाउनुहोस्, म धीरजी बन्न चाहन्छु। त्यसको लागि चाहिँ प्रभुले विश्वासलाई पहिला जाँच गर्नुहुन्छ, विश्वासलाई जाँच गर्नुहुन्छ। अनि हो त्यो विश्वास जाँचेपछि चाहिँ धैर्य उत्पन्न हुन्छ। अनि जब हामी धैर्यलाई पनि त्यसको पुरा काम गर्न दिन्छौँ, हेर्नुहोस् है, धैर्यलाई पुरा काम गर्नु दिएपछि चाहिँ के हुन्छ, तिमीहरूमा चाहिँ केही कुराको अभाव हुँदैन भनेको छ। हामीले चाहिँ नि भजन सङ्ग्रह 23 अध्याय एकैचोटि कोट गर्छौँ अनि के भन्छौँ, मलाई केही कुराको खाँचो छैन, परमप्रभु मेरो के हुनुहुन्छ, गोठाला हुनुहुन्छ। ल सोध्नु पर्यो, कतिजना हुनुहुन्छ यो कोठामा खाँचै नपरेको मान्छे? हजुर, कोही हुनुहुन्छ? मलाई केही खाँचो छैन आज भन्न सक्ने कोही यहाँ छ? हजुर। अनि त्यसो भए के हो, भजन सङ्ग्रह 23 अध्याय झुटा हो? हजुर, भजन सङ्ग्रह 23 अध्याय त गीत हो नि, भजन हो नि त। तर भजनको अर्थ चाहिँ यहाँ दिएको छ, मिनिङ चाहिँ यहाँ दिएको छ। मिनिङ चाहिँ के छ भन्दाखेरि नि, जब मेरो विश्वास चाहिँ जाँचिन्छ अनि मेरो धैर्यलाई चाहिँ पुरा काम गर्न दिन्छु, त्यति बेला चाहिँ मलाई कुनै कुराको अभाव हुँदैन। साँच्चै नै मेरो धैर्यलाई चाहिँ मैले पुरा काम गर्नु दिएँ नि, मलाई अभाव नै हुँदैन। अभाव चाहिँ मेरो आफ्नै चाहनाबाट आएको हो। अभाव चाहिँ मेरो आफ्नै इच्छाबाट, मलाई जति छ खानु र लाउनु पुगिरहेको छ, प्रभु धन्यवाद तपाईँले मलाई जुटाइराख्नु भएको छ, तर मलाई अब त्यो भन्दाखेरि अलिकति बेसी चाहियो भनेपछि चाहिँ म अभावलाई अनुभव गर्छु नि त। मैले नचाहिँदो ढर्रा गर्नु थालेपछि म अभावलाई अनुभव गर्छु। तर मेरो धैर्यलाई चाहिँ मैले पुरा काम गर्नु दिएँ भने के भयो? पुरा काम गर्नु दिएँ भने के भयो? मलाई कुनै कुराको खाँचोलाई म अनुभव नै गर्दिनँ। सो परमेश्वरको वचन चाहिँ त्यत्तिकै व्यर्थमा हानेको, बाँसघारीमा हानेको ढुङ्गा होइन। परमेश्वरको वचन चाहिँ सिद्धान्त हो। सो यो सिद्धान्तले चाहिँ भन्दैछ, यदि तिमीले चाहिँ धैर्यलाई पुरा काम गर्न दियौ भने चाहिँ तिमीमा कुनै कुराको अभाव नभएर त्यहाँदेखि चाहिँ त्यो मान्छे के हुन्छ अरे? परिपक्व हुन्छ। के हुँदो रहेछ? परिपक्व। यहाँ हो खास कुरा चाहिँ, परिपक्व, परिपक्व भयो, स्पिरिचुअली मच्योर्ड भयो, परिपक्व। त्यसलाई चाहिँ नि ग्रिक भाषामा चाहिँ टेलियोस भन्छ। टेलियोस भनेको चाहिँ नि यीशु ख्रीष्टको पुरा कदसम्म बढेको। यीशु ख्रीष्टले जस्तै सोच्नु सक्छ, यीशु ख्रीष्टले जस्तै हेर्नु सक्छ, यीशु ख्रीष्टले जस्तै माया गर्नु सक्छ, यीशु ख्रीष्टले जस्तै क्षमा गर्नु सक्छ, यीशु ख्रीष्टले जस्तै दया देखाउन सक्छ। हो, धैर्यलाई चाहिँ जब पुरा काम गर्न दिन्छौ, पहिला अभाव हट्दो रहेछ, त्यहाँदेखि त्यसको बादमा परिपक्वता आउँदो रहेछ, अनि त्यसको बादमा पूर्णता आउँछ। पूर्णता, पूर्णता भन्नुहोस् त। हेर्नुहोस् है, तीनवटा कुरा आयो। के के आएछ? अभाव नहुनु, अभाव नहुनु भन्नुहोस् त, परिपक्व हुनु र पूर्ण हुनु। हो, त्यो चाहिँ नि हाम्रो विश्वासको जीवनको यात्रा हो। अस्ति पनि त्यही हरियो बगैँचामै घुमिरहेको थियो, हरियो खर्कमै घुमिरहेको थियो। अर्को पालि आउँदा पनि त्यही हरियो खर्कमै घुमिरहेको छ, अब पर्सिपल्ट आउँदा पनि त्यही घुमिरहेको छ। छैन त्यस्तो भजन 23लाई पढ्नु भने के भनेको छ? सुरु कहाँदेखि भएको छ? हरियो खर्क। त्यसको बादमा के आएको छ? हजुर, हरियो खर्कको बादमा के आएको छ भन्नुहोस् त? मृत्युको अन्धकारमै घाँटी आएको छ। हो, त्यो ठाउँमा चाहिँ नि हाम्रो धैर्य बनिँदै गरेको हुन्छ। त्यहाँदेखि चाहिँ नि कहाँ पुगेको छ? हजुर, परमप्रभुको घरमा। कुनै कुरामा अभाव नभएर सिद्ध र के हुँदैछ? पूर्ण हुँदैछ। सो त्यो मान्छे के भन्दैछ? स्पिरिचुअली मच्योर हुँदैछ। सो अभिषेकले चाहिँ के गर्दो रहेछ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ, हो, त्यो अभिषेक आएपछि चाहिँ अघि लुकाको किताब 4 अध्यायको 19-18 पद अनुसार चाहिँ मैले के गर्दो रहेछु भन्दाखेरि थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र दिन सक्छु। स्वतन्त्रता। अब शैतानले कहाँ थिच्दैछ एउटा मान्छेलाई, कहाँ उसलाई दबाइरहेको छ, कहाँ चाहिँ उसलाई अत्याचार गरिरहेको छ, हो त्यो ठाउँमा चाहिँ के आयो? अब स्वतन्त्रता ल्याउन सक्ने व्यक्ति हो। हेर्नुहोस् है, यो अरू बेला जस्तो नि पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्माले के गर्नुहुन्छ, अन्य भाषा बोल्दाखेरि के हुन्छ, त्यो म आज तपाईँलाई सिकाउन आएको छुइनँ। त्यो अहिले एकैछिनमा दाजुले तपाईँलाई पवित्र आत्माको ब्याप्टिजममा लिड गर्दाखेरि भन्नुहुन्छ त्यो कुरालाई। तर आज भन्दै गरेको चाहिँ त्योभन्दा अलिकति ठुलो लेभलको। किन? त्यो त हामीले लास्ट इयर पनि सुनेको हो नि, त्योभन्दा अगाडि पनि सुनेको, त्योभन्दा अगाडि पनि सुनेको, अनि त्योभन्दा अगाडि पनि सुनेको। तपाईँ थुप्रो ठाउँमा सुनिसक्नुभयो, तर त्यही एउटै कुरा भनिरहेको छ फेरि हामी। कोही कोही बेला बाध्यता हो त्यो भन्नु। किन भन्नुहोस् त? किनभने बुझ्ने मान्छे नै छैन, बुझ्ने मान्छे छैन। एक दिन एउटा चर्चमा नयाँ लिडर नियुक्त गरेछ उनीहरूले, अनि लिडर नियुक्त गर्दाखेरि उसले दामी मेसेज बोलेछ। त्यो सन्डे, त्यो स्याटरडे या सन्डे दामी मेसेज बोल्यो। त्यहाँदेखि फेरि अर्को हप्ता आयो, त्यही मेसेज बोलेछ। फर्स्ट टाइम सुन्दाखेरि सबैलाई मजा लागेको थियो, यस आमेन कराएको थियो। सेकेन्ड टाइमदेखि के भयो, अलिकति अस्ति सुनेको, थर्ड टाइम अस्ति सुनेको, फोर्थ टाइम अस्ति सुनेको, झोक चल्नु थाल्यो त्यहाँदेखि चाहिँ विश्वासीहरूलाई है। त्यहाँदेखि मिटिङ बसेछ, हाम्रो गुरुबाले जान्दैन रहेछ है, गुरुबालाई चेन्ज गर्नुपर्छ। तर चेन्ज गर्नुभन्दा पहिला एकपल्ट चाहिँ सोधौँ, किन एउटै मेसेज बोलेको घरिघरि सोधेछ, किन तपाईँले एउटै मेसेज बोल्नु भएको, अर्को बोल्नु आउँदैन है? उहाँले भन्नुभयो आउँछ, मलाई अर्को बोल्नु पनि आउँछ। त्यसो भए किन एउटै बोल्नु भएको भन्दाखेरि चाहिँ जबसम्म तिमीहरूले यो वचन जिउँदैनौ तबसम्म म अर्को बोल्दै बोल्दिनँ भनेर। त्यस्तै हुन्छ कोही कोही बेला हामी पनि बाध्यतामै पर्छौँ त्यही एउटै कुरा भन्नु। तर आज अलिकति अर्को लेभल कुरा हुँदैछ। कतिजना यस्तो भन्दैछ, आँखा झिम भइरहेको छ, कतिजना टाउको माथि उडिरहेको छ। सुन्नुहोस् है, तर भन्नु थालेको किनभने कतिजनाले चाहिँ पक्रिँदैछ, फेरि कतिजनाले चाहिँ कुरा बुझ्दैछ। होइन भने चाहिँ हामी फेरि त्यही हुन्छ नि त, त्यो अर्को पालि पनि त्यही भन्नु पऱ्यो, फेरि अर्को पालि पनि त्यही भन्नु पऱ्यो, अर्को पालि पनि त्यही। तपाईँ पनि आएको जस्तै गर्नुहुन्छ, हामी पनि आएको जस्तै गर्छौँ, तपाईँले पनि प्रार्थना गरे जस्तै गर्नुहुन्छ, हामी पनि प्रार्थना गरिदिएको जस्तै गर्छौँ। सबैजना घर फर्किन्छ, फेरि जस्तोको तस्तै हुन्छ। तर होइन, एउटा चेन्ज आउनुपर्छ, एउटा परिवर्तन आउनुपर्छ। अभिषेक आएपछि चाहिँ राज्य आउन थाल्छ। आमेन। सो अभिषेकले चाहिँ यो कुरा गर्दो रहेछ। अनि अभिषेकले चाहिँ नि लास्टमा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ पाँचौँ चाहिँ भन्दैछ, परमेश्वरको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। सो अभिषेकले चाहिँ के गर्दो रहेछ, पाँचौँ कुरा चाहिँ परमेश्वरको प्रसन्नताको वर्षलाई के गर्छ, उसले घोषणा गर्छ। प्रसन्नताको वर्ष भनेको चाहिँ नि त्यसलाई चाहिँ इयर अफ the jubilee भन्छ। इयर अफ the jubilee भनेको चाहिँ इजरायलमा चाहिँ हरेक सातौँ वर्ष सातौँ वर्षलाई चाहिँ उनीहरूले विश्रामको वर्ष भनिकन उनीहरूले मानिलिन्थ्यो। सो सातवटा सात विश्रामको वर्षलाई जब जोडिन्थ्यो, जब त्यो चाहिँ 49 हुन्थ्यो। अनि त्यसको नेक्स्ट इयर चाहिँ उनीहरूले इयर अफ the jubilee मनाउँथ्यो। 50वां वर्षमा चाहिँ उनीहरूले यो प्रसन्नताको वर्षलाई मनाउँथ्यो। के हुन्थ्यो याद छ प्रसन्नताको वर्षमा चाहिँ? प्रसन्नताको वर्षमा चाहिँ अहिलेसम्म उसको बाजेले जमिन बेचेर धितोमा छ भने 50 वर्षमा चाहिँ बाजेले बेचेर धितोमा भएको जमिन पनि के गर्नु पर्थ्यो? त्यो जमिनको मालिकले फर्काइदिनु पर्थ्यो। कुनै कुरालाई बन्धकी राखेको छ, जग्गा जमिन बन्धकी राखेको छ भने चाहिँ के हुन्थ्यो? फर्किन्थ्यो। लु अब तपाईँ आफै सोच्नुहोस् है, हामीले तपाईँहरूले सुन्नु भएको छ नि तपाईँहरूको कथा है, उहिले हाम्रो बाजे धनी थियो अरे, मण्डल थियो अरे, थुप्रो जग्गा जमिन थियो अरे भन्ने कतिजनाले सुन्नु भएको? हजुर, थुप्रोजनाले सुन्नु भएको रहेछ। त अहिले छ? छैन। किन? किनभने कुनै अलिकति रक्सीको लागि बन्धकी गरे अरे, यता बिहा गरेर कुनै के भयो अरे, कुनै के भयो, बन्धकी राख्दै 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 आज त घरेटी मात्रै छ, घरेटी मात्रै छ। तर तपाईँले थाहा पाउनु भयो यो वर्ष चाहिँ मेरो प्रसन्नताको वर्ष हो। कि यो वर्षमा चाहिँ अब अघि मेरो जति पनि कट्ठा जमिन थियो फर्किन्छ भन्यो भने तपाईँ कस्तो हुन्छ? हजुर, खुसी हुन्छ नि त, खुसी हुन्छ। हो, परमेश्वरको राज्य जब आउन थाल्छ नि, हाम्रो जीवनको प्रसन्नताको वर्ष के हुन थाल्छ? सुरु हुन थाल्छ। सुन्नुहोस् है, त्यो प्रसन्नताको वर्षमा नि शत्रुले अहिलेसम्म लुटेको हो नि। मेरो बाजेले चिन्दैन थियो नि प्रभुलाई, लुटे नि, मन्त्रतन्त्रमा लुट्यो, बोक्सी विद्यामा लुट्यो, के केमा लुट्यो, सबै लगेको। तर त्यसलाई थाहै छैन। लुका 4:19 भन्छ राज्यमा चाहिँ फेरि प्रसन्नताको पनि के छ? वर्ष छ। आमेन। हो, अभिषेक भएको मान्छेले चाहिँ यो कुरालाई बुझ्न थाल्छ, होइन भने के हो, सुकुम्बासी भएर घुमिरहेको हुन्छ हामी है। अनन्ततामा पनि सुकुम्बासी हुन्छ कतिजना, परबाट राज्यलाई देख्छ। परमेश्वरले उनीहरूको माथि चाहिँ तम्बु टाङ्दिनुहुन्छ भनेको छ, पाल टाङ्दिनुहुन्छ भनेको छ। तर अर्को मान्छे चाहिँ ऊ एकदम महलमा बसिरहेको छ, महलमा बसिरहेको छ। किन? उसले कुरालाई बुझ्यो, उसले कुरालाई बुझ्यो। यदि हामी कुरालाई बुझ्यौँ भने नि हो त्यो परिवर्तन हाम्रो जीवनमा आउँछ। सो यो चाहिँ पाँचौँ कुरा हो। अभिषेकले चाहिँ यो पाँचवटा कुरा हाम्रो जीवनमा लिएर आउँछ। तपाईँहरू आज अभिषेक हुनलाई तयारी हुनुहुन्छ? सो यदि तपाईँ अभिषेक हुनलाई तयारी हुनुहुन्छ भने यो पाँचवटा कुरा चाहिँ अभिषेकले तपाईँको जीवनमा लिएर आउँछ। सो हिब्रूको किताब 1 अध्यायले के भन्दैछ फेरि हेर्नुहोस् है, 1 अध्यायको 9 पदमा भएको यो लास्ट पोइन्ट म सेयर गर्छु, किनभने हामीसँग आज थोरै समय छ, म यो जान्दछु। अनि हामीले अलिकति ढिलो नै सुरु गऱ्यौँ र के छैन, हामी त्यो कुरामा नगइरहेर हामी पोइन्टमा आउँ। सो पाँचौँ कुरा चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ हिब्रू 1:9 पदमा तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ है। उहाँले धार्मिकतालाई प्रेम गर्नुहुन्छ, अधर्मलाई घृणा गर्नुहुन्छ। अनि त्यसको बादमा यसरी लेखेको छ, परमेश्वर तपाईँका परमेश्वरले तपाईँलाई आफ्नो साथीहरूभन्दा बढ्ता गरेर हर्षको तेलले अभिषेक गर्न भएको छ। के हो यो हर्षको तेल? What is this oil of gladness? हर्षको तेल हामी चाहिँ कतिवटा पढ्छौँ, कतिवटा शब्दहरू हामी चलाउँछौँ, कतिवटा गीतहरू हामी गाउँछौँ, हामी बुझेको पनि हुँदैन के भनेको भनेको त्यसको अर्थ। कसैले कुनै दिन हामीलाई तिमीले भन्दै गरेको यसको अर्थ के हो भनेर सोध्यो भने हामीलाई थाहा छैन हुन्छ, हामी छक्कै पर्छौँ, छक्कै पर्छौँ। कतिवटा कुरा हामी यस्तो भनिरहेको छौँ। प्रभुले सामरी स्त्रीलाई भन्नुभयो नि, तिमीहरूले के पुज्दछौ त्यो पनि जान्दैनौ भनेको छ। त्यो सामरी स्त्रीले त्यो डाँडामा पानी भर्नु त आएको थियो, परमेश्वरलाई आराधना पनि गर्थ्यो, तर उसलाई थाहै थिएन उसले केलाई पुज्दैछ, कसरी पुज्नुपर्ने। सो त्यस्तै प्रकारले हामीले पनि गर्दै गरेको हुन्छौँ। सो यहाँ चाहिँ भन्दैछ हर्षको तेल। हर्षको तेल चाहिँ नि, हर्षको तेल भनेको चाहिँ it is a mark, त्यो चाहिँ एउटा साइन हो, त्यो चाहिँ एउटा चिन्ह हो। बाइबलमा हामीले हेऱ्यो भने तीनवटा चिन्हको कुरा गरेको छ। सो यशैयाको किताब 61 अध्यायको 3 पदमा म लान चाहन्छु। म फटाफट तपाईँलाई भर्स दिन्छु अनि तपाईँले हेर्नुहोस् अनि यसलाई अध्ययन पनि गर्नुहोस्। हुन त अब यसलाई अध्ययन गर्नु यो ठुलो विषय हो, तर भए पनि तपाईँले हेर्नु थाल्नुभयो भने चाहिँ म तपाईँहरूलाई एन्करेज गर्छु।
एन्करेज गर्छु, तपाईँको टाइमलाई वेस्ट नगर्नुहोस्, यहाँबाट गइकन यो कुरालाई अध्ययन गर्नुहोस्। किन यो अध्ययनलाई यहाँ अलिकति म तपाईँहरूलाई खोलिदिन चाहन्छु अनि तपाईँले यो अध्ययनलाई आफ्नो व्यक्तिगत जीवनमा बढाउनुहोस् अनि जिउनुहोस्। यशैयाको किताब 61 अध्यायको 3 पदलाई म पढ्न चाहन्छु। यशैया 61 को 3 पद तपाईँहरू सबैले खोल्नुहोस्। यशैया 61 को 3 पद। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र निराशको प्रशंसाको पोसाक पहिरादिनु हुनेछ। माफ गर्नुहोस्, एकैछिन सँगै पढौँ ल, मैले मिस गरेछु एउटा लाइन। 1 2 3। र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिरादिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइने छन्। आमेन। ओके, सो यसलाई बुझाउन चाहन्छु। अब यसको ठुलो अध्ययन छ, तर तपाईँलाई अलिकति बुझाउन चाहन्छु। माथिको पहिलो लाइन हेर्नुहोस्, के लेखेको छ? 3 को माथि सुरुमा के भनेर लेखेको छ? हजुर, सियोनमा विलाप गर्नेहरूलाई भनेको छ। सियोनमा विलाप गर्नेहरूलाई चाहिँ नि प्रभुले के गरिदिनुहुन्छ अरे भन्दाखेरि चाहिँ आनन्दको तेल खनाइदिनुहुन्छ अरे। अब हामीले चाहिँ प्रभुले मलाई हर्षको तेल खनाइदिनुहुन्छ जोसुकैलाई हामी भन्छौँ हर्षको तेल खनाइदिनु हुँदैछ अरे, आऊ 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 है, त्यस्तो खालके होइन। यहाँ भन्दैछ हर्षको तेललाई चाहिँ कसलाई खनाउँछ भन्दाखेरि चाहिँ सियोनमा विलाप गर्नेहरू। किन यो शब्द चलाइयो सियोनमा विलाप गर्ने भन्ने शब्दलाई? त्यो कुरा चाहिँ नि इजिकेलको किताब 9 अध्यायको 4 पदमा लेखेको छ। इजिकेलको किताब 9 अध्यायको 4 पद। मलाई थाहा छ कतिजनाको तपाईँले केही पनि बुझिराख्नु भएको छैन भने, तर भए पनि यो म भन्छु, किनभने अब बुझ्दैन भनेर भनेन भने चाहिँ कहिले पनि बुझ्दैन, तर भन्नु थाल्यो भने चाहिँ बुझ्छ। साइकल कुदाएको जस्तै हो, एक दुईपल्ट लड्छ है, त्यहाँदेखि घुँडाहरू निकै पिल्छेपछि चाहिँ ब्यालेन्स आउँछ एक दिन। ब्यालेन्स साइकलमा छैन, साइकल ब्यालेन्स तपाईँभित्र छ। सन्तुलन त्यो तपाईँले कुदाउँदै गर्नुभएको दुई चक्के साइकलमा छैन, सन्तुलन तपाईँभित्र छ। यसो आज चाहिँ त्यो साइकलमा पछाडि पक्रेर अलिकति तपाईँलाई ठेल्दैछु, तपाईँले प्र्याक्टिस गरिरहनुहोस्, बुझ्छ यो वचनलाई। 9 अध्यायको 4 पदमा, 9 अध्यायको 3 अनि 4 पदमा यसरी लेखेको छ, अब इजरायलका परमेश्वरको महिमा चाहिँ करूबहरूदेखि मासतिर हटेर मन्दिरको सङ्घारमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने र मसीदानी भिर्ने मानिसहरूलाई आफ्नो छेउमा बोलाउनु भयो र त्यसलाई भन्नुभयो, यरूशलेम सहरको चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूको निधार निधारमा एउटा चिन्ह लगाऊ भनेको छ। त्यो हर्षको तेल चाहिँ नि निधारमा लगाउने एउटा चिन्ह रहेछ। सुन्नुहोस् त्यो भनेको चाहिँ। अब यो माथि 9 को 1 देखि हेऱ्यो भने नि, माथि यो इजिकेल किताब 9 अध्यायको 1 देखि पढ्यो भने, तब उहाँले ठुलो स्वरमा कराउनु भएको मैले सुने, सहरका गरातहरूलाई हरेकको हातमा आफ्नो हतियार समेत ल्याऊ। तब 6 जना मानिसहरू हरेकले आफ्नो हातमा घातक हतियार लिएर उत्तरतिर फर्केको माथिल्लो प्रवेशद्वारबाट आइरहेको मैले देखेँ। सुती कपडा लगाएको र कम्मरमा मसीदानी भिरेको एकजना मानिस तिनीहरूसँग थियो र तिनीहरू भित्र आएर काँसाको वेदीको छेउमा उभिए। अब इजरायलका परमेश्वरको महिमा चाहिँ करूबदेखि मासतिर हटेर मन्दिरको सभाघरमा पुगिसकेको थियो। तब परमप्रभुले त्यो सुती कपडा लाउने मानिसलाई, मसीदानी भिर्ने मानिसलाई आफ्नो छेउमा बोलाउनु भयो। त्यसलाई भन्नुभयो, यरूशलेम सहरको चारैतिर गएर त्यसमा गरिएका सबै घिनलाग्दा कामहरू देखेर शोक र विलाप गर्ने सबै मानिसहरूको निधार निधारमा एउटा चिन्ह लगाऊ। यहाँ के हुँदैछ भने नि, एउटा ठुलो विनाश आउँदैछ। परमेश्वरको महिमाले मन्दिरलाई छोडेर जाँदैछ। इजिकेलको किताब 8 अध्यायमा पढ्नु भने महिमाले मन्दिरलाई छोडेर जान थालेको थियो। तर त्यो जाँदै गर्दाखेरि नि त्यो मन्दिरभित्र कतिजना यस्तो मान्छेहरू पनि थियो जुन चाहिँ मान्छे चाहिँ नि यरूशलेममा हुँदै गरेको कुरालाई देखेर ऊ विलाप गर्दै थियो, ऊ शोकित थियो। यरूशलेमको मन्दिरभित्र के गर्दै थियो उनीहरूले? डाहाको मूर्ति राखेको थियो, स्त्रीहरू तम्मुजको लागि रोइरहेको थियो, भित्र पुजारीहरूले सूर्य देवतालाई पुज्दै थियो। अनि इजरायलका 70 जना धर्मगुरुहरूले घिनलाग्दा कुराहरूलाई सम्पूर्ण इजरायल नै विनाशको एउटा के भन्नु ठाउँमा पुगेको थियो। सबैजना नै आफ्नो विश्वास हराइसकेको थियो। लुका किताब 18 अध्यायमा प्रभुले भन्नुभएको छ, म फर्केर आउँदाखेरि फेरि एउटा विश्वास गर्ने मान्छेलाई पनि भेटाउँछु के प्रभुले सोध्नु भएको थियो। सो त्यति बेला पनि तर त्यो मन्दिरमा कतिजना यस्तो मान्छेहरू थियो यरुसलेममा अझै पनि, जसले चाहिँ त्यो कुराहरू भएको देखेर उनीहरू खुसी थिएन, उनीहरू दुःखी थियो। उनीहरूले त्यो रीतिथिति मान्नु हुँदैन, हामीले सूर्य देवतालाई पुज्नु हुँदैन, मानिसको परम्परालाई मान्नु हुँदैन भन्ने मान्छेहरू थियो। तर अब त्यो सहरलाई परमेश्वरले नाश गर्न गइराख्नु भएको छ। सो के भयो, त्यो नाश गर्ने त्यो 6जना गरादहरूलाई, त्यो पौडेहरूलाई पनि बोलायो। त्यो तिनीहरूको हातमा हतियार भिरेको थियो उनीहरूले। तर नाश गर्नुभन्दा अगाडि भन्यो, एकछिन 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 एकछिन, एउटा मान्छे आफ्नो कम्मरमा मसीदानी भिरेको थियो। अनि त्यो मसीदानी भिरेको मान्छेले चाहिँ के गर्यो, त्यो मान्छेहरूको निधारमा गएर छाप लगाउनु थाल्यो। को कसको निधारमा लगायो भन्दाखेरि चाहिँ विलाप गर्नेहरूको, सियोनमा विलाप गर्नेहरू। अघि के भनेको थियो हामीले, इजिकेलको किताब 61 अध्यायको 3 पदमा हेऱ्यौँ, सियोनमा विलाप गर्नेहरूलाई चाहिँ उहाँले हर्षको तेलले के गर्नुहुन्छ, भर्नुहुन्छ। संसारमा हुँदै गरेको, ख्रिस्टको देहभित्र हुँदै गरेको रीतिथिति परम्परा मान्छेले बनाएका कुराहरूलाई देखिकन कतिजना त मजाले बसिरहेको छ, त्यसलाई नै उल्टा प्रतिपालन गर्नुमा उक्सिरहेको छ। तर कतिजना चाहिँ दुःखी छ, दुःखी छ। अनि त्यो दुःखी भएको मान्छेलाई चाहिँ नि परमेश्वरले हेर्नुहुन्छ, चिन्नुहुन्छ। कतिजनाले कुरा बुझिरहेको छ नि, कुरा बुझिरहेको छ, हेरिरहेको छ। अनि कोही कोही बेला हामीलाई यस्तो लाग्छ, ओ प्रभु कहिलेसम्म, कहिलेसम्म, कहिले चाहिँ बुझ्छ? हामीलाई पनि हाम्रो क्रन्दन त्यही छ, प्रभु मेरो जातिले बुझोस्, तपाईँले हामीलाई यो समय र सिमानामा राख्नु भएको हो, त्यसले गर्दाखेरि हामी मेरो जाति भनेर भन्छौँ। अदरवाइज कसैलाई उक्साउनु या भड्काउनु या आफ्नो आफ्नो कुनै कुरालाई सिद्ध गर्नुलाई हामीले त्यो भनेको होइनौँ। हामीलाई दिनुभएको काम छ नि त, त्यसले गर्दा हामीले भन्दैछौँ। हेर्नुहोस् है चर्च, हामी संसारको रीतिथितिहरूलाई हामीले पालन गर्नु हुँदैन। ख्रिस्टको देहभित्र नि जुन चाहिँ कुरा वचनदेखि बाहिर आएको छ नि, त्यसलाई हामीले प्रतिपालन गर्नु हुँदैन, त्योदेखि हामी बाहिर निस्किनुपर्छ। तर त्यो भन्दै गर्दाखेरि हामीले स्वागत पाएका छैनौँ, हामीले विरोध पाएका छौँ। तर नि त्यो वेदनालाई चाहिँ नि स्वर्गले चाहिँ चिन्छ। मजाको कुरा चाहिँ फेरि मान्छेले चाहिँ चिन्दैन, मान्छेले चाहिँ झुटा भन्छ, मान्छेले चाहिँ विरोधी भन्छ। तर यहाँ भन्दैछ हेर्नुहोस्, सियोनमा हुँदै गरेको है घिनलाग्दो कामहरू देखेर शोक गर्ने सबै मानिसहरूको निधार निधारमा के गर, छाप लगाऊ, छाप लगाऊ। अहिले सुन्दैछ नि मान्छेले, मार्क अफ the बिस्ट आउँदैछ अरे, शैतानको छाप आउँदैछ। तर नि छाप चाहिँ नि पहिला परमेश्वरले लाउनुहुन्छ, त्यसलाई लाउनु दिनुहुन्न, त्यसलाई लाउनु दिनुहुन्न। यदि हामी यो संसारमा यो ख्रिस्टको देहभित्र हुँदै गरेको घिनलाग्दो कुरालाई देखिकन हामी बिलौना गर्ने मानिसहरू हो भने चाहिँ त्यो छाप हाम्रो निधारमा लगाइदिन्छ। यहाँ लेखेको छ त्यसरी नै। अनि यो कुरालाई फेरि कहाँ लेखेको छ भन्दाखेरि नि, यो कुरालाई हामीले प्रकाशको किताब 14 अध्यायमा गएर हेऱ्यो भने फेरि त्यहाँ छाप लगाएको कुरा गरेको छ। 14 अध्यायको 1 अनि 2 पदमा त्यहाँ फेरि छाप लगाएको कुरा गरेको छ। सो त्यो सियोनको विलापले चाहिँ एउटा मान्छेको जीवनमा हर्षको तेललाई ल्याउँछ। अब अभिषेक आज जो तपाईँको जीवनमा हुन गइरहेको छ हो, त्यो कुराले चाहिँ नि हामीलाई त्यो परिपक्वतामा लानुपर्छ। त्यसले गर्दा त तपाईँ कतिजनालाई आज यो कुरा बुझ्न गाह्रो भइरहेको छ, तर यो लेभलको कुरा चाहिँ अब चर्चले बुझ्नुपर्छ। अस्ति हामी अस्ट्रेलियामा थियौँ। योपालिको अस्ट्रेलियाको थिम के थियो भन्दाखेरि स्पिरिचुअल मेच्योरिटी। अनि हामीले त्यो कुरा सिकाइरहेका थियौँ। यहाँ पनि तपाईँहरू धेरैजना मच्योरहरू हुनुहुन्छ, आत्मिक रूपमा परिपक्व हुँदै गरेको, तर बुझेनौँ भने चाहिँ नि फेरि हामी झगडा पर्नु थाल्छौँ, फेरि हामी जातिवादको कुरा गर्छौँ, फेरि हामी झै झगडा गर्नु थाल्छौँ, फेरि हामी ओहदाको कुरा गर्नु थाल्छौँ। तर कुरा बुझ्यौँ भने चाहिँ नि हामी के चाहिँ हो मुद्दा, त्यसलाई हामी एड्रेस गर्न थाल्छौँ, त्यसलाई सम्बोधन गर्न थाल्छौँ। मुद्दा चाहिँ यो हो चर्चको, कि आज यो चर्चभित्र पसेको घिनलाग्दा कुराहरूलाई देखिकन चाहिँ हामीले शोक गर्नुपर्ने हो, हामी विलाप गर्नुपर्ने हो। तर अरू त सबैजना ओके थियो, इजरायलको मन्दिरमा सबैजना ओके थियो, आज पनि त्यस्तै छ। प्रकाशको किताब 14 अध्यायको 1 पदमा अनि 2 पदमा यसो भनेर लेखेको छ, अनि मैले हेरेर सियोन डाँडामा थुमा खडा हुनुभयो भएको मैले देखेँ, उहाँको साथमा 1,44,000 थिए, जसको निधारमा उहाँको नाउँ र उहाँको पिताको नाउँ लेखिएको थियो। हेर्नुहोस् है, त्यहाँ पनि त्यही भन्दैछ, निधारमा छाप लगाएको छ। त्यहाँ पनि त्यो छाप लगाउँदाखेरि चाहिँ के के लेखेको रहेछ? पिताको नाउँ र पुत्रको नाउँ लेखेको रहेछ।
अनि अझै एउटा छापको कुरा गर्छ इफिसीको किताब 1 अध्यायको 13, त्यो चाहिँ पवित्र आत्माको छाप भनेको छ। तीनवटा छापको कुरा गरेको छ, पवित्र आत्माको छाप, पिताको छाप अनि थुमाको छाप। पहिलो कोरिन्थी 1:13 भन्छ कि हामीलाई पनि प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाइएको छ। तर त्यो हरेक छाप जो लगाउँछ नि त्यसमा चाहिँ केही न केही लेखेको हुन्छ, केही न केही। जस्तो तपाईँले पोस्ट अफिसमा गएर है तपाईँले केही पठाउनु भने स्ट्याम्पमाथि छाप लगाउँछ, त्यो स्ट्याम्पलाई राम्रोसँगले पढ्नु भयो भने नि त्यहाँ केही न केही लेखेको हुन्छ। अनि त्यहाँ चाहिँ के लेखेको रहेछ यो छापमा भन्दाखेरि चाहिँ दोस्रो तिमोथी 2 अध्यायको 19 पदमा लेखेको कुरा लेखेको छ। त्यो छापमा चाहिँ के लेखेको छ भनेर चाहिँ है, त्यो अघि मसीदानीमा त्यो मान्छेले आएर निधारमा छाप लगायो नि हर्षको तेलमा, त्यसमा चाहिँ के लेखेको रहेछ त्यो हर्षको तेलमा भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ, परमेश्वरको दृढ जग रहिरहन्छ। दोस्रो तिमोथी 2:19 पहिलो कुरा भनेको छ परमेश्वरको दृढ जग रहिरहन्छ, परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ अनि जसले परमेश्वरको नाउँलाई पुकार्छ त्यो चाहिँ खराबीदेखि अलग बसोस्। तीनवटा कुरा लेखेको छ त्यो छापमा। परमेश्वरको दृढ जग चाहिँ रहिरहन्छ। दोस्रो चाहिँ के अरे, परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ, छाप नभएकोलाई चिन्नुहुन्न परमेश्वरले पनि। त्यसले गर्दा त्यो छापमै लेखेको हुन्छ, यो चाहिँ मेरो हो, म यसलाई चिन्छु, म यसलाई चिन्छु। यो चाहिँ को हो? यो चाहिँ सियोनमा विलाप गर्ने हो, यो चाहिँ अभिषेक भएको हो भनेकन प्रभुले चिन्नुहुन्छ। अनि तेस्रो चाहिँ के भन्छ, त्यो छापमा के लेखेको छ, हामीलाई रिमाइन्डर दिएको छ, मलाई सम्झना गराएको छ, परमेश्वरको नाउँ पुकारा गर्नेहरू जति चाहिँ सबै अधर्मदेखि के गर, अलग बस भनेर लेखेको छ, अलग। सो कुन चाहिँ तेलले चाहिँ अघि पुत्रलाई चाहिँ अभिषेक गरेको रहेछ? हर्षको तेल हो। हो, त्यो तेल चाहिँ साह्रै भ्यालुएबल छ, साह्रै मूल्यवान छ। हो, त्यो तेल चाहिँ नि साह्रै मूल्यवान छ प्रियहरू। यो तेललाई गुमायो भने चाहिँ प्रभुले एक दिन भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ, चिन्दिनँ, तपाईँलाई चिन्नै सक्दैन। किन भन्नुहोस् त? त्यो तेल नै गुमायो। कतिजना आज यो गुमाएको ठाउँमा हुनुहुन्छ? किन गुमायो भन्नुहोस् त? आफ्नै मायाले ऊ के भयो? साँगुरो भयो। यति साह्रो भरिएको छ, तर आफ्नै मायाले मात्रै भरिएको छ, आफ्नै प्रेमले। हेर्नुहोस्, मुद्दालाई बुझ्न जरुरी छ, कुरालाई बुझ्न जरुरी छ। अभिषेक किन? किन पवित्र आत्माको शक्ति? किन हर्षको तेल? यदि त्यसको उद्देश्य छैन भने चाहिँ परमेश्वरले दिनुहुन्न। बाइबलमा के भनेर लेखेको छ? हितोपदेश 16मा लेखेको छ, परमेश्वरले हरेक कुरालाई त्यसको उद्देश्य सहित बनाउनु भएको छ। यहाँसम्म कि दुष्टलाई पनि प्रभुले नाशको दिनको लागि बनाउनु भएको हो। उद्देश्य बिना चाहिँ नि परमेश्वरले केही पनि दिनुहुन्न। उद्देश्य बिना चाहिँ केही पनि दिनुहुन्न। तपाईँले अनुभव गर्न सक्नुहुन्छ, अनुभवको एउटा कुरा हो, तर भरिनु भनेको चाहिँ अर्को कुरा हो फेरि। सो पुत्रको विषयमा चाहिँ उहाँले के भन्नुहुन्छ अरे? पुत्रलाई चाहिँ उहाँले के गर्नुभएको रहेछ? आफ्नो साथीहरूभन्दा बढ्ता अभिषेक गर्नुभएको छ। अब यहाँ आज कतिजना बढ्ता अभिषेक हुन्छ, यहीँ कोही कसैले छुटाउनु पर्दैन, कसैले छुटाउनु पर्दैन। ऊ चाहिँ बढ्ता अभिषेक हुन्छ, किन? ऊ बढ्ता खाली छ। है, कतिजना कम्ती मात्रै अभिषेक हुन्छ, किन? ऊ चाहिँ यति मात्रै भरिएको छ, यति मात्रै छ उसको खाली ठाउँ। सो जति छ त्यति मात्रै हो। अहिलेसम्म यत्रो अभिषेक गर्यो, के गर्यौँ हामीले? अभिषेकको उद्देश्य, मैले तपाईँलाई हप्काएको होइन, माफ गर्नुहोस् है, दाजुले त हप्कायो हामीलाई भन्दै हुनुहुन्छ, होइन, सत्य बोलेको। बाइबलमा भनेको छ प्रेममा सत्य बोल। अन्त त भजन सङ्ग्रहमा लेखेको छ, भजन सङ्ग्रह 140 को 5 पदमा लेखेको छ होइन, धर्मात्माले मलाई कुटोस्, त्यो चाहिँ मेरो लागि के हो? धर्मात्माले मलाई कुटोस्, त्यो चाहिँ मेरो लागि दया हो। उसले मलाई हप्काओस्, त्यो चाहिँ मेरो शिरको लागि तेल हो भनेको छ। आज मैले तपाईँलाई हप्काएको जस्तै सुन्दै हुनुहुन्छ नि, यो चाहिँ तपाईँको शिरको तेल हो वास्तवमा। चाहिँ त्यो हात राख्ने मोमेन्ट मात्रै होइन, अहिलेदेखि नै हो यो, अहिलेदेखि नै हामी त्यहाँ छौँ। हाम्रो बिचमा प्रब्लम कहाँ छ भन्नुहोस् त? हामीलाई हप्काउने मान्छेहरू छैन, हामीलाई सर्काउने मान्छे मात्रै छ। तर बाइबलले भनेको छ अन्तमा गएर चाहिँ सर्काउने भन्दाखेरि चाहिँ हप्काउने धन्यको हुन्छ। म कतिजनाले व्यर्थमा है अधीनतामा बस्नुपर्छ, अधीनता के हो अधीनता भनेर सोध्यो, उसलाई थाहा छैन, फेरि त्यसलाई दुरुपयोग मात्रै गरिरहेको छ। तर नि हाम्रो जीवनमा हर्षको तेल चाहिँ कति बेला आउँछ भने जब हामीलाई साँच्चीकै ट्रुली रिब्युक गर्ने मान्छेहरू छ, जसले चाहिँ नि के गर्यौ तिमीले, अहिलेको हिसाब बुझाउ त बहिनी, अहिलेको हिसाब बताउ त भाइ, किन मेरो होइन नि त्यो, मैले आज यो वचन बोल्दैछु नि, यो मेरो कहाँ हो र? मेरो ज्ञान बुद्धिले बनाएकै होइन यो, मैले लेखेको किताब नै होइन बाइबल, यो त मलाई जिम्मा दिएको हो यो समयमा। प्रभुले त मलाई सोध्नुहुन्छ एक दिन, त्यसले गर्दा म तपाईँलाई पल्टाउनु लाउँछ। कोही कोही बेला यस्तो हुन्छ, घरिघरि पल्टाउँदा नपल्टाउनु लाउँ कि जस्तो लाग्छ, फेरि मनले मान्दै मान्दैन, किन जिम्मा दिएको छ उसले, सबैले हेरे कि हेरेन। अब मैले त हेरेर पढ्नु लागेको छ, आज यो कोठाभरि है स्वर्ग गवाई भएर बसिरहेको छ नि त, मैले गरिनँ, बिचमा बुझ्छ होला नि भनेर छोडिदियो भने त्यसको हिसाब चाहिँ प्रभुले मबाट लिन्छु भन्नुभएको छ। तर तैँले भन्दा पनि मानिनस् भने चाहिँ ऊ आफै जिम्मेवार हुन्छ भनेको छ। सो म तपाईँलाई आज प्रेमको साथ हप्काउन चाहन्छु, के गर्नुभयो अहिलेसम्म पाएको अभिषेकले? के गर्नुभयो? त्यो अभिषेकको कहाँ प्रयोग भयो? कहाँ चाहिँ प्रयोग भयो? तर हामीलाई अभिषेक चाहिँ चाहिन्छ फेरि, तर फेरि प्रयोग चाहिँ गर्नु चाहँदैनौँ। तर आज मेरो प्रार्थना यो छ, तपाईँ यो ठाउँबाट अभिषेक भएर जाँदै गर्दाखेरि चाहिँ नि तपाईँभित्र त्यो हुँदै गरेको नि, ख्रिस्टको देहभित्र हुँदै गरेको नराम्रो कुरालाई देखेर त्यहाँ रोटी सेक्ने ठाउँ होइन, तर त्यो चाहिँ वेदनाको ठाउँ हुन्छ, त्यो चाहिँ रुने ठाउँ हुन्छ, त्यो चाहिँ प्रार्थना गर्ने ठाउँ हुन्छ। सुन्नुहोस् है, कतिपल्ट चाहिँ नि हामी थुप्रो हिसाब राख्छौँ। कस्तो खालको हिसाब? यसले मलाई यसो भनेको छ, मेरोमा रेकर्ड छ नि, मलाई भनेको छ प्रेमले चाहिँ खराबीको हिसाब नै राख्दैन भनेको छ, तर प्रेमले चाहिँ नि अभिषेकको चाहिँ फेरि हिसाब राख्छ, त्यो चाहिँ फेरि अर्कै कुरा हो। हामीले त्यो ब्याङ्कलाई चाहिँ नि खराबीको हिसाब राख्ने गोदाम बनाइराख्छ होइन, वास्तवमा त त्यो त भण्डार राख्ने कुरा हो परमेश्वरको। मेरो प्रियहरू, आज नि परमेश्वरले हामीलाई अभिषेक गर्न चाहनुहुन्छ। He wants to anoint us. अनि यो अभिषेक चाहिँ यति साह्रो मूल्यवान छ, तर यो अभिषेक डिमान्डिङ पनि छ। यति साह्रो यसले तपाईँबाट माग्छ, मबाट माग्छ। त आज यो अभिषेकलाई तपाईँले साँच्चीकै इमान्दारीसँग तपाईँले लिनलाई आउनुहुन्छ भने नि, तपाईँ यहाँबाट फर्किने बित्तिकै तपाईँमा 5वटा कुरा परिवर्तन देख्छ। त्यो 5वटा परिवर्तन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले गरिबलाई सुसमाचार सुनाउन थाल्नुहुन्छ, तपाईँले काम गर्दै गर्दाखेरि कैदीहरूलाई छुटकाराको घोषणा गर्नुहुन्छ, अन्धाहरूको आँखा खोलिन थाल्छ, थिचोमिचोमा अत्याचारमा परेकाहरू स्वतन्त्र हुन थाल्छ, अनि प्रसन्नताको वर्ष घोषणा हुन थाल्छ। अभिषेकको चाहिँ नि प्रमाण, म भित्र भएको अभिषेकको प्रकटीकरण, अभिषेकको प्रकटीकरण मेरो लाइफबाट अर्काको जीवनमा। तर मेरो आफ्नै जीवनमा चाहिँ अभिषेकको प्रमाण चाहिँ के हो भन्दाखेरि नि, परमेश्वरले म माथि छाप लगाइदिनु भएको छ, छाप लगाइदिनु भएको छ। अनि त्यो छापमा केही कुरा पनि लेखेको रहेछ, 3वटा कुरा लेखेको छ। परमेश्वरको दृढ जग चाहिँ सधैँभरि खडा रहन्छ, अनि परमेश्वरले आफ्नोलाई चिन्नुहुन्छ, अनि हे परमेश्वरको नाउँ पुकारा गर्नेहरू हो, खराबीबाट अलग बस। हो, त्यो छापले चाहिँ मलाई सधैँभरि हो त्यो सम्झाइरहन्छ, त्यो छापले सम्झाइरहन्छ। हो, त्यो छाप लगाएकोलाई चाहिँ नि दुष्टले छुनै पाउँदैन, फेरि छुनै पाउँदैन। किन? उनीहरू हुर्केको छोराहरू हो, उनीहरू पहिलौटे फलहरू हो, पहिलौटे फलहरू हो। सो चर्च, पुत्रको विषयमा चाहिँ परमेश्वरले यसरी भन्नुहुन्छ। पुत्रको विषयमा के भन्नुहुन्छ? पुत्रले चाहिँ धार्मिकतालाई प्रेम गर्छ, अधार्मिकतालाई के गर्छ? घृणा गर्छ। अनि पुत्रलाई चाहिँ उहाँले कुन चाहिँ तेलले अभिषेक गर्नुहुन्छ अरे? हर्षको तेलले आफ्नो साथीहरूभन्दा बढ्ता अभिषेक गर्नुहुन्छ। यदि आज हामीले बुझेको छौँ, यो वचनलाई बुझ्यौँ भने नि हामी अलरेडी तयारी हुन थालिसकेका छौँ। थुप्रो तर्कहरू शत्रुले दिन्छ, तर यस्तो नि, तर त्यस्तो होइन, त्यो सबै परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने तर्कहरूलाई यति बेला तपाईँले अधीनमा ल्याउनुहोस्, अधीनमा ल्याउनुहोस्। कतिजनालाई नि यो वचन सुन्दा सुन्दै सायद मनभित्र तर्क भयो होला। त्यो चाहिँ नि दोस्रो कोरिन्थी 10 अध्यायको 5 पद अनुसार परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने उच्च कल्पना हो। तर जब त्यसलाई हामी तल ल्याउँछौँ, अधीनमा ल्याउँछौँ नि, अनि हाम्रो आज्ञाकारितालाई पुरा गर्छौँ नि, तब सबै अनआज्ञाकारितामाथि बदला फेरिन्छ भनेर लेखेको छ। सो मेरो प्रियहरू, यति बेला हामी प्रार्थना गर्नेछौँ। सके मैले हुन त यो मेसेजको आज मैले टुप्पो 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 भनेको, अब यहाँदेखि अध्ययन तपाईँले गर्ने काम हो। यहाँ तपाईँले नोट्सलाई लिनुभएको छ, तपाईँले बुझ्नु भएको छ। हुन त यो रेकर्डिङ छ, सायद तपाईँले अडियो पाउनुहुन्छ होला कुनै दिन, पाउनुभयो भने अझै ध्यान दिएर सुन्नुहोस् अनि यसमाथि वर्कआउट गर्न थाल्नुहोस्। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गरौँ।